लातो के भूत बातो से नै मान्ता भन्छ नि, जब बातले सम्झाउँदाखेरि मान्दैन भने लातको प्रयोग गर्छ नि।
सात जिब्रेहरूले।
हर्क साम्पाङले किन विरोध गर्यो त ल यो विषयमा भन्नुहोस्। हर्क साम्पाङले किन सम्मान गर्नु सकेन जनताको भोटलाई, मतलाई? किन राजीनामा माग्यो त यति चाँडो? संसदै छोडेर जाने त, बाहिर निस्केर जाने त धर्म यही हो। थुतुनो र मुतुनो नसम्हाले भने होइन, यो ध्रुव सत्यलाई पचाउनु सक्नु पर्यो।
फेरि असिल कुरा नबोल्नुहोस् है तपाईँ जनताको अदालतमा हुनुहुन्छ। होइन, तपाईँ जनताको
थुतुनो र मुतुनो भनेको तपाईँको छैन, होइन? तपाईँको थुतुनो मुतुनो छ कि छैन?
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, हेर्नुहोस्
जनताको अदालतमा छु, जनताको अदालतमा भएर त म यसो निडरले बोलिरहेको छु।
तपाईँ चाहिँ खबरदार
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सिधा हुन्छ भनेर राखे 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 भरे 12 वर्षपछि यस्तो स्वात्त निकाल्दा त फेरि घुम्रेको पुच्छर भयो क्या यसरी। हर्क साम्पाङले नराम्रो काम गरेकोलाई चाहिँ मैले विरोध गरेको छु भने त्यो चाहिँ दुई जिब्रो भनेर त्यसरी लिनु मिल्दैन क्या।
होइन, तपाईँ किन रिसाउनु भयो हर्क साम्पाङ? बालेन सरकारको विरोध गरेर हो हर्क साम्पाङले?
मलाई बालेन सरकारको भन्दा पनि हर्क साम्पाङको पार्टी बालेन सरकारभन्दा राम्रो पार्टी बनेर अगाडि बढोस् भन्ने त्यो चाहनाले क्या। किनभने बालेन न म बाउपट्टिको न आमापट्टिको, न हर्क साम्पाङ न दाइपट्टिको न आमापट्टिको, एउटा के भने राष्ट्रको एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि केही जनताहरूले चाहिँ अलिकति आशा गरेको छ नि त। जस्तै हर्क साम्पाङलाई पनि त आशा गरेछ अब देशको लागि चाहिँ हर्क साम्पाङले भोलि राम्रो व्यवस्था ल्याउँछ भनेर बालेनप्रति पनि त्यही आश गरिरहेको थियो नि त। तर बालेन चाहिँ नबोलिकन काम गर्यो। बालेनको त्यति जतिको खेदो भए पनि उसलाई चाहिँ परिणाम चाहिँ बालेनको झोलामा चाहिँ राखिदियो। तर हर्क साम्पाङले यत्रो खुन पसिना मेहनत गरेर दिनरात नभनिकन कति मेहनत गर्यो। आजको इतिहासमा हर्क साम्पाङले जस्तो श्रमदान गर्ने भनौँ न नेता चाहिँ यो जन्म के सात जन्ममा पनि भेटाउनु गाह्रो छ। तर एउटा के बिग्रियो भन्दाखेरि हर्क साम्पाङले काम गर्नुभयो र अरूलाई पनि गराउनु भयो, एउटा राम्रो सन्देश दिनुभयो, एउटा राम्रो बाटो खोल्नुभयो। तर त्यो बाटो खोलिसकेपछि पछि के भयो भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ अलिकति चाहिँ गलत बाटोतिर दिशा भट्केको कारणले गर्दाखेरि स्टार्टर लेख्नु आवश्यकता थियो थिएन नि। उहाँलाई श्रमदान भनेपछि अन्धोले पनि चिन्थ्यो, बैराले पनि चिन्थ्यो, होइन त? हामीहरू त स्वतः चिन्ने भइहाल्यो। त्यस कारणले उहाँले स्टार्टर लेख्नु र उहाँले चाहिँ अनि नेताहरूको विरोध गर्नु यो अलिकति चाहिँ नेपाली जनताले नपचाएको, मैले मात्रै नपचाएको होइन कि नेपाली जनताले नपचाएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ यसबाट चाहिँ तपाईँ होसियार रहनुहोस् भन्ने मेरो एउटा कर्तव्य थियो।
होइन, किन नेपाली जनताले त जय माटो जय देश भनेका छन्। होइन, सुन्नुहोस् है, नेपाली जनताले जय माटो जय देश हर्क साम्पाङ जिन्दाबाद भनेका छन् यहाँ।
हामी पनि भन्छौँ हाम्रो देशको माटोलाई जय माटो जय देश भन्नु त हामीलाई गर्व लाग्छ नि। नेपालको भूमिलाई हामीले जय माटो भन्नु त हामीलाई गर्व लाग्छ नि।
अनि त्यसो भने हर्क साम्पाङले कहाँ बाटो बिराए ल भन्नुहोस्, हर्क साम्पाङ कहाँ बाटो बिराए हर्क साम्पाङले ट्याक्कै भन्नुहोस् तपाईँले।
हो, जस्तै काम गर्ने क्रममा चाहिँ अब उहाँको अब सल्लाहकारहरू उहाँको टिममा चाहिँ अलिकति राम्रोसँग चाहिँ हर्क साम्पाङलाई चाहिँ गाइड गरेर चाहिँ अगाडि लाने त्यस्तो व्यक्ति कोही पनि नदेखेको जस्तै अवस्थामा चाहिँ हर्क साम्पाङले जे बोल्दै पनि समर्थन गर्ने, ताली बजाउने, जतिखेर पनि ताली बजाइदिने, हाँसिदिने। त्यसकारण त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले चाहिँ आफ्नो बोलीमा चाहिँ अलिकति लगाम लगाउनु सक्नु भएन। उहाँले गरेको काम सबै राम्रो छ, उहाँले सोचेको भिजन पनि राम्रो छ। किनभने एउटा थोपा थोपाबाट समुद्र बन्छ नि, त्यसरी नै थोपा थोपाबाट चाहिँ काम गरेर चाहिँ उहाँले चाहिँ एउटा विशाल नेपाल बनाउनुको लागि चाहिँ एउटा सपना देख्नुभएको छ क्या, सोच छ, भिजन छ। त्यस कारणले हामी चाहिँ हर्क साम्पाङले गरेको जुन कामप्रति हामी धेरै खुसी छु। तर उहाँले चाहिँ अलिकति गलत शब्दहरू जुन बेला बेलामा कटाक्ष गर्नुहुन्छ नि, उहाँलाई आफैलाई घाटा हो, मलाई घाटा होइन, बुझ्नु भएन। आज गणेश बज्राचार्यको हैसियत र हर्क साम्पाङको हैसियत धेरै ठुलो छ। तर हर्क साम्पाङको इज्जत भएर पनि आज कमेन्टमा हेर्नुहोस् त लाखौँले नेगेटिभ कमेन्ट गर्छ। त्यो किन गरेको भन्दा, कसले गरेको भन्दा नेपाली जनताले होइन। भोलि त्यही नेपाली जनताले कमेन्ट नराम्रो गर्नेले त भोट दिने हो नि त, हो कि होइन? त्यसलाई मध्यनजर गरेर त हर्क साम्पाङले विवेकले पनि काम लिनु पऱ्यो नि त।
होइन, विवेकी होइन नि त हर्क साम्पाङ, ज्ञानी होइनन्, गुणी होइनन्,
ज्ञानी गुणी भएको भए हिजोको घटना हेर्नुहोस् न, धरानमा चमेलीको भिडियो यति भाइरल भयो होइन।
के हो त हिजो
ठिक छ, एउटा हर्क साम्पाङले दिनभरि काम गरेर थकाइ लाग्यो भने कुनै पनि होटलमा गएर बस्नुलाई ठिक छ। तर एउटा जिम्मेवारी भइसकेका व्यक्ति चाहिँ एउटा चमेलीलाई चाहिँ आफ्नै साथमा बसाएर अनि जाडो भयो भनेर चाहिँ त्यसको टोल कस्तो बनाएको छ हेर्नुहोस् त। हेर्ने हग्नेलाई भन्दा देख्नेलाई लाज भइरहेछ।
होइन तपाईँ फेरि हो
अहिले एउटा सानो क्लिप बनाएको छ नि, त्यो क्लिपले आज कति चर्चा लिइरहेछ हेर्नुहोस् त। के राम्रो गयो सन्देश? गएन नि। हो, त्यस कारणले यत्रो दिन रात मेहनत गरेको हर्क साम्पाङले यो पार्टी निर्माण गर्नुको लागि यत्रो खुन पसिना बगाएको, आज हेर्नुहोस् सानो सानो टुटीले गर्दाखेरि हर्क साम्पाङको खिल्ली उडाएर छ।
होइन, तर
के तपाईँ देख्न चाहनुहुन्छ खिल्ली?
होइन,
मजाक उडाएको देख्न चाहनुहुन्छ हर्क साम्पाङलाई? के मैले उहाँको अलिकति दुई चार शब्दहरू होइन अलिकति बोलिदिएँ, होइन, नेगेटिभ बोलिदिँदाखेरि त पोजिटिभ लिएर अगाडि बढ्नु पऱ्यो नि त। हर्क साम्पाङको समर्थन पनि पोजिटिभ लिनु पऱ्यो। हो, हाम्रो अध्यक्षबाट केही त्रुटि कमजोरी भएको छ, एउटा जिम्मेवारी व्यक्ति त होटलमा गएर चाहिँ यसरी एउटा भनौँ न नारीको पनि एउटा सम्मान गर्नुपर्छ, उसको पनि त श्रीमान थियो होला नि त, त्यो नारीको थिएन, खै त सम्मान गरेको त।
होइन, उहाँले नेगेटिभ रूपमा के चाहिँ लिनुभयो त त्यहाँ चाहिँ?
चमेली यहाँ बस भन्यो,
चमेली होइन, चमेली होइन, समला उहाँको नाम। तपाईँले चमेली र तपाईँको कान अलि सुधार्नुहोस्, त्यसलाई उपचार म गरिदिन्छु, नभए हिँड्नुहोस् अस्पताल। चमेली भनेको छैन नि त्यहाँ, खबरदार। समेली यहाँ आऊ भनेको छन् उनले। के बिलाए त्यहाँ?
तर उहाँले त त्यो भन्नुभयो होला, चमेली भन्नुभयो होला, तर भिडियो भाइरल भएको त चमेलीको रूपले भएको छ।
त्यहाँ के दुईजना मात्रै छन् हो। तर जसले चाहिँ नि यो चाहिँ नि यो नकारात्मक समाजतिर भ्रम छर्दैछ तिनीहरूलाई खबरदार भन्न चाहन्छु म।
ल ठिक छ, यो एउटा कुरा चाहिँ तपाईँले सच्याइदिनु भयो, ठिक छ।
चेलीबेटी चाहिँ के हर्क साम्पाङ र
अर्को कुरा, अनि त्यो चमेली बस्ने बित्तिकमै जाडो लाग्यो भन्नेको अर्थ के हो त? मलाई जाडो लाग्यो भनेको अर्थ के हो त?
राति पानी
मोदी झार्नुपर्छ भनेर दायाँ बायाँ आवाज आउनु भनेको के हो? मोदी झार्नु भनेको के हो?
मोदी होइन मोती भन्दैछ, हिरा मोती, हिरा मोती।
मोती मोती एउटै हो, हिरा मोती हो, त्यो झार्नुपर्छ भने के हो?
त्यसलाई सकारात्मक लिनुहोस् न तपाईँले, खालि नेगेटिभ तपाईँ यो नेपाली यही भएर चाहिँ खबरदार।
मैले सकारात्मक लिएको छु, तर दुनियाँले चाहिँ नेगेटिभ लिइरहेछ।
अनि के त तपाईँले भन्नु खोजेको के?
आज त्यही टोल भइरहेछ।
तपाईँले भन्नु खोजेको के यहाँ?
आज हर्क साम्पाङको विरुद्ध आज हेर्नुहोस् त कति
तपाईँले भन्नु खोजेको के? आज चेली माइतीको पवित्र सम्बन्धलाई तपाईँ चाहिँ अनैतिक बनाउने? खबरदार, खबरदार।
हो, त्यो चाहिँ तपाईँले हर्क साम्पाङलाई सुझाव दिनु पर्यो, सम्झाउनु पर्यो। यस्तो चाहिँ टोल बन्ने काम चाहिँ कुनै पनि भिडियो नबनाउँछु, उल्टै अझै भिडियो खिच खिच भनेर हर्क साम्पाङले सपोर्ट गरिरहेछ भनेपछि आफ्नै च्यानको खाल्डो चाहिँ आफैले खनिरहेछ भने अरूलाई के आरोप लगाउनुहुन्छ मिडिया सर?
किन सम्झाउनु? होइन, त्यहाँ चेली माइती बसेर मजाले ल आऊ, अस्ति चुनावमा उहाँहरूको केही तुस थियो त्यसलाई पोखेर आऊ, अझै पनि अस्ति रुँदै चाहिँ नि दाइ मलाई चाहिँ यस्तो अन्याय नगर्नुहोस् भनेर उनले भनेका थिए।
उही चेली हो, उही चेली हो।
त्यसमा त्यो त्यही चेली हो। अन्त तपाईँले चाहिँ नबुझी चाहिँ जे पाए त्यही बोल्ने।
ल मैले बुझिनँ र मेरो आँखाको भरम भएर, मेरो कानको भरम भएर, अनि दुनियाँ लाखौँ जनताको त भरम भएन होला नि त।
आज चाहिँ तपाईँहरूले उही चेलीलाई आऊ है अझै रुँदैछौ तिमी भनेर उहाँले भन्न मिल्दैन त्यहाँ।
ल हर्क साम्पाङज्यू त्यो घरमा पाउन जानुभएको हो होइन?
उनी हर्क पनि होइन, अध्यक्षज्यू पनि साम्पाङ, उहाँ पनि साम्पाङ, काका बडाबाबुको छोरा दाई बहिनी, अनि उहाँहरूलाई अपवित्र सोच्ने, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नि अनैतिक भन्ने, अनैतिक भन्ने तपाईँ जति मान्छेले।
त्यो घरमा पाउन जानुभएको हो, तर दुनियाँको नजरमा, समाजको नजरमा त दाजु बहिनी भन्ने त रिस्ता देखाइन नि। हो, त्यो अनैतिक भन्ने मान्छेलाई मुखचुप गराउनु किन सक्नु भएन तपाईँहरू?
तपाईँ विचार गर्नुहोस् है, तपाईँ विचार गर्नुहोस् नि, हामीले भनिरहेको छौँ, हामीले विचार गर्नुहोस् तपाईँहरूले, हामीले भनिरहेको छौँ।
तपाईँ मिडियाहरू कहाँ जानुभयो थियो त्यतिखेर? जतिखेर टोल भइरहेको थियो हर्क साम्पाङको, तपाईँ मिडियाकर्मीहरू कहाँ जानुभएको थियो? त्यसलाई सच्याएर भिडियो बनाउनुहोस् भनेर कसैले भन्यो?
अध्यक्षज्यूले पनि सच्याएर भन्नुभएको छ, अध्यक्षज्यूले पनि भन्नुभएको छ, उहाँ चेलीले पनि भन्नुभएको छ, खबरदार यो पाराले नेपाली समाज कहाँतिर जाँदैछ, आज नेपाली समाज कहाँतिर जाँदैछ?
भनेन। यहाँ सुन्नुहोस्, हो तपाईँ जस्ता मिडियाकर्मीको कारणले गर्दाखेरि हर्क साम्पाङको खेदो भइरहेछ। आज तपाईँ मिडियामा आएर चाहिँ हामीलाई गलत साबित गर्नुभन्दा अगाडि हर्क साम्पाङले जुन गलत काम गरिरहेछ त्यसलाई सच्याउनुहोस् भनेर तपाईँ मिडियाकर्मीले कहिले भनेको छ?
होइन, हामीले पनि खबरदारी गरेका छौँ धेरै।
कसरी खबरदार? तपाईँको कुरा कुनै पनि एक दिनको मिडियाको कुरा कुनै पनि हर्क साम्पाङले सुन्नुभएको छ? लागू गरेको छ?
होइन,
भन्नुहोस् त, त्यो जाडो लाग्यो भनेको अर्थ के हो? ल ठिक छ।
सुन्नुपर्छ उहाँले। होइन, पानी परेको छ बाहिर चाहिँ नि, होइन, अनि चाहिँ नि जाडो लाग्दैन पानी परेपछि?
अनि त्यो रेड बुलको त्यो छ नि बोतल, त्यो किन राखेको नि?
अनि रेडबुल खानु नआउने उहाँले? तपाईँले चाहिँ रक्सी धोकेर आउनु हुने, उहाँले रेडबुल खानु नआउने?
तपाईँ अन्तर्यामी हुनुहुन्छ क्या?
तपाईँले
म रक्सी खाएर आउँछु भनेर तपाईँले कसरी भन्नु सक्नुभयो?
मदिरा धोकेर आउनुहुने, लठै परेर आउने, उहाँले रेडबुल खान नआउने।
होइन, एउटा जिम्मेवारी व्यक्ति सार्वजनिक ठाउँमा एउटा होटेलमा पसेर रेडबुल खाने, चमेली बस, सँगै बस, यहाँबाट आऊ त्यहाँबाट आऊ भनेर चाहिँ त्यसरी भन्नु सुहाउँछ कि सुहाउँदैन?
आज बलेर, आज श्रमदान गरेर जिउ दुखिया हुन्छ, उहाँको जिउ थाकेको हुन्छ, अनि उहाँले चाहिँ नि होइन खबरदार सुन्नुहोस्,
एउटा होटेलमा जिम्मेवारी पदमा भएका व्यक्तिले सार्वजनिक ठाउँमा होटेलमा गएर चाहिँ त्यसरी चमेलीलाई सँगै बसाएर जाडो लाग्यो भनेर शब्द निकाल्दाखेरि त्यसको अर्थको अनर्थ कस्तो हुन्छ होला?
फेरि फेरि खबरदार तपाईँले सुधार्नुहोस्, समेली होइन, समेली होइन, समेली भन्नु, समेली समला, उहाँको नाम समला साम्पाङ राई, उहाँ चाहिँ नि अगुवा श्रमदाता समाजसेवी हुनुहुन्छ।
तपाईँ मलाई जवाब दिनुहोस्। ढिलो भइसक्यो सर, यो ढिलो भइसक्यो, तपाईँले सम्झाउनु ढिलो भइसक्यो, पानी भैँसीमा गइसक्यो।
होइन, तपाईँले ढिलो गर्दा हुन्छ?
त्यस कारणले तपाईँलाई म के यो रिक्वेस्ट गर्नु चाहन्छु भने अबको दिनदेखि चाहिँ हर्क साम्पाङले यस्तो टुटी काम चाहिँ नगरोस्। तपाईँले यहीँबाट मिडियाबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ ज्यूलाई चाहिँ सुझाव दिनुहोस्, सम्झाउनुहोस्, किनभने आज मिडियाले सम्झाउनु पर्ने आवश्यकता देखिसक्यो। कुनै पनि उहाँको हर्क साम्पाङको कार्यकर्ताहरू समर्थनले सम्झाउनु सक्ने आँट छैन, किनभने हर्क साम्पाङ एक करोड छ। एक करोड भएको कारणले गर्दाखेरि उहाँको समर्थनहरू उहाँको पदाधिकारीज्यूहरूले सम्झाउनु कोसिस गर्दा पनि उहाँले व्यवस्था गरेको कारणले गर्दाखेरि आज हेर्नुहोस् बालेन रविमा कति आरोप लाग्यो, त्यति त हर्क साम्पाङको साथ जुनुमा पनि लाग्दैन थियो होला।
एक करोड भन्नाले के? होइन, एक करोड भन्नाले के?
तर बालेन र रविलाई किन जनताले स्वीकार्यो त?
किन एक्सेप्ट गरिरहेछ? किन गलत व्यक्तिको आरोप लाग्दा लाग्दा पनि हर्क साम्पाङलाई पाखामा राखेर बालेन र रविलाई मात्रै किन सपोर्ट गर्ने? त्यत्रो त्यत्रो करोड करोड त ढलोटी तिरेर निस्केका पात्र, त्यस्तो पात्रलाई जनताले किन रुचायो त?
हो, तपाईँ अब लाइनमा आउनुभयो नि त। तपाईँ लाइनमा आउनुभयो नि त। अब तपाईँ के खबरदार गर्नु
म लाइनमा आएको होइन, मैले सबैलाई खबरदार गरिरहेको छु, तर खबरदार गर्दा पनि यसको कार्यान्वयन भएन त म के गर्ने? म मात्रै यो नेपालको देशको एक्लै नागरिक होइन, 3 करोड नागरिक छ।
तपाईँलाई होइन, हर्क साम्पाङ विरोध गर्न कसले पैसा दिएछ तपाईँलाई?
हो, तपाईँले हर्क साम्पाङ विरोध गरेको कसले पैसा दिइरहेछ भने तपाईँ हर्क साम्पाङको चाहिँ विरोधको चाहिँ भिडियो बनाउँदाखेरि हर्क साम्पाङ गलत रास्तामा जाँदाखेरि नसम्झाउने तपाईँलाई कुन दल पार्टीले पैसा दियो त मिडियालाई भन्नुहोस्?
कसले पैसा दिएछ? होइन, तपाईँलाई कसले पैसा दिएछ? आज कसले पैसा दिएछ?
हामी जस्ता एउटा इमान्दार राष्ट्रवादीलाई पैसा दिनुपर्छ?
होइन, हर्क साम्पाङको पछाडि,
पैसाको भोको हो हामीहरू, हामी त खुद पैसा बाँड्ने व्यक्ति हो।
हर्क साम्पाङको पछाडि, हर्क साम्पाङ सुन्नुहोस्,
माइती घर मण्डलामा हेर्नुहोस्, दिन दुखी गरिब पीडित रोगीको लागि 2-4 पैसा पनि आफूले कमाएको पैसा हामी दिने गर्छु, सेवा गरिरहेको छु।
होइन, हर्क त्यसो भने हर्क साम्पाङ पछाडि भुस्या कुकुर भुके जस्तो किन भुकेर हिँड्नु भएको छ तपाईँ?
सेवा नै धर्म हो मेरो लागि चाहिँ। त्यो दुनियाँले भुगिरहेछ भने तपाईँले मलाई एकजनालाई मात्रै आरोप लगाएर हुँदैन, मलाई मात्रै मेरो आवाजलाई दबाएर यो आवाज दबिँदैन।
होइन, तपाईँलाई दबाउनु खोजे होइन, तपाईँले दबाउनु खोजे होइन, हो सत्य सत्य भन्नुहोस् भन्ने कुरा।
सत्य सत्य हुन्छ। यदि सक्नुहुन्छ भने
हिजो चेली बेटीको पवित्र सम्बन्धलाई तपाईँले चाहिँ नि यो अनैतिक सम्बन्ध होइन भन्न सक्नुभयो आज?
हो। अब तपाईँलाई एउटा उदाहरण दिन्छु। हर्क साम्पाङको श्रमदानमा काम गर्ने ती महिला चेली बेटीहरूको घरमा डिभोर्स भएको यो धरानमा हल्ला भइरहेछ, यसलाई कसरी हेर्नु भइरहेछ भन्नुहोस्?
त्यो हल्ला चाहिँ नि, हल्ला के के हुन्छ
कतिको घरको डिभोर्स भएको छ, यो हकिकत हो।
बजारमा हल्ला
तपाईँलाई यसको प्रमाण देखाउनु पर्छ भने म प्रमाण पनि देखाइदिन्छु।
होइन, त्यस्तो हल्ला त तपाईँले पनि
किन त्यस्तो कार्य भयो त? श्रमदान पार्टीमा श्रम गर्नुको लागि चेली बेटी होइन अरूको स्वास्नीहरू गएको थियो भनौँ न, एउटा श्रीमती गएको थियो, श्रीमान गएको थियो, त्यो काम गर्ने क्रममा चाहिँ किन लसपस भयो त? किन डिभोर्स दिनुपर्ने त?
कहाँ छ प्रमाण ल्याउनु त, प्रमाण ल्याउनु तपाईँ, प्रमाण ल्याउनुहोस्।
प्रमाण हिँड्नुहोस्, धरानमा हिँड्नुहोस्, तपाईँ मसँग जानु सक्नुहुन्छ।
किन धर्म जाने? ए प्रमाण ल्याउनुहोस्।
तपाईँको मिडियाबाट त्यहाँ डिभोर्स भएको त्यस्ता महिलाहरू दिदीबहिनीलाई म देखाउन सक्छु।
तपाईँ प्रमाण बेगर बोल्ने, तपाईँ प्रमाण बेगर बोल्ने, तपाईँ प्रमाण बेगर बोल्ने, कहाँ छ लक्ष्य छोको?
तपाईँलाई मैले किनभने एउटा सुझाव दिएको, त्यस्तो गलत काम चाहिँ श्रम संस्कृति पार्टीमा नहोस्, कसैले पनि औँला उठाउने काम चाहिँ नहोस्।
आज देश र समाजको लागि सुन्नुहोस्, देश र
त्यस्तो जुन श्रमदान गर्नुको लागि जुन महिला दिदीबहिनीहरू चेलीबेटी गएको ठाउँमा चाहिँ कुन नैतिकले कुन दृष्टिले चाहिँ नहेरोस्, त्यसको समाधान होस्।
तपाईँलाई
त्यस्तो कार्य हर्क साम्पाङको दल पार्टीबाट चाहिँ यसरी चाहिँ अरूको बुढी अरूसँग पहिला गयो भनेर चाहिँ खबर सुन्नु नपरोस्, हर्क साम्पाङको पार्टीलाई बदनाम नगर्नु सकोस् भनेर यो आवाज उठाएको मैले।
जनकारवाही होला।
कुनैले पनि आजसम्म धरानका नेपाली चेलीबेटीको लागि यसरी गलत काम गर्दैछ, यस्तो कामलाई रोक्नुपर्छ, यस्तो वाहियात गर्नेलाई कारवाही गर्नुपर्छ भनेर कुनै त्यहाँको नागरिकले बोल्यो, मिडियाले बोल्यो, खालि भ्यू कमाउनु पैसा कमाउनुको लागि मात्रै बोल्यो।
तपाईँ जस्ता नालायकहरूले गर्दा, तपाईँ जस्ता नालायकहरूले गर्दाखेरि सुन्नुहोस्, तपाईँ
आज हर्क साम्पाङलाई धरानदेखि लिएर संसदसम्म टोल बनिरहेछ, यो तपाईँहरूको कारण लापरवाही हो, लापरवाही, लापरवाही, लापरवाही हो।
जस्ता नालायकहरूले गर्दाखेरि यो चाहिँ नि भ्रम छरिएको छ जनतामाझ। तर सत्य कहिले पनि चाहिँ नि ढोक्दैन, सत्य सत्य नै हुन्छ। यो कुरा याद गर्नुहोस्।
तपाईँमा सत्यता छैन, तपाईँमा सत्यता छैन।
तपाईँले लाखौँ लाखौँ कोसिस गर्नुहोस्, लाखौँ कोसिस गर्नुहोस्, हर्क साम्पाङलाई गिराउन सक्नुहुन्न।
तपाईँकोमा मनभित्र सत्यता भएको नि आज यो व्यक्तिलाई नि, यो व्यक्तिलाई लाल छाना लाएर यो व्यक्तिको आवाज दबाउनु साटै नि धरानमा गएर नि त्यस्ता गलत काम गर्नेलाई चाहिँ तपाईँले कारबाही गर्नु सक्नु पर्थ्यो क्या, त्यसलाई कन्ट्रोल गर्नु सक्नु पर्थ्यो।
हो, उनले धेरै बोले होला आज उनले, होइन, तपाईँले आँखाले देखाएको छ गलत काम गरे?
धरानको कुरा कहाँ तपाईँले मलाई, म यहाँबाट गएपछि तपाईँले मलाई यहाँबाट गएपछि देख्छ, तपाईँले म यो घरको रुमबाट बाहिर गएपछि तपाईँले मलाई देख्नुहुन्छ?
तपाईँले आँखाले देखाएको छ? तपाईँले आँखाले देखाएको छ गलत काम गरे?
आँखाले म भगवान् हो, तपाईँ भगवान् हो।
अनि अरूले कागले
तपाईँ काठमाडौँमा बसेर यहाँ सुन्नुहोस्, तपाईँ मेडअप काठमाडौँमा बसेर तपाईँले धरानको त्यहाँ दृश्य हेर्नुभएको छ, के गलत काम भएको देख्नुभएको छ, के राम्रो काम भएको देख्नुभएको छ?
चाहिँ नि देखाएको छु, मैले देखाएको छु।
हावामा बोलिदिने, हावामा आरोप लगाइदिने, तपाईँ भगवान् हो?
तपाईँ भगवान्, मैले भगवान् भनेको छुइनँ, तर सत्यलाई सत्य छ।
कसरी देख्नुभयो? तपाईँ चस्मा लगायो भन्दैमा, चारवटा आँखा छ भन्दैमा तपाईँ काठमाडौँ बसेर धरानको दृश्य हेर्नुहुन्छ?
तपाईँ चाहिँ त्यो गोरुको जत्रो आँखा छ भन्दैमा त्यो दुनियाँ कुरो नगर्नुहोस् नि यहाँ। तपाईँ नहाँस्नुहोस्, नहाँस्नुहोस्।
सहीलाई चाहिँ, सही कुरालाई चाहिँ पत्याउनुहोस् क्या, पचाउनु सिक्नुहोस्, सही कुरा बोलेकोलाई चाहिँ विश्वास गर्नुहोस्।
तपाईँ चाहिँ गोरुको जत्रो आँखाले त राम्रो कुरा देख्न सक्नुहुन्न तपाईँले।
तपाईँ जस्तो होइन श्रमदानले गरेको त राम्रो काम त भनिरहेको छु नि, त्यत्रो खोला नालादेखि लिएर बाढी पहिरोको लागि लिएर त्यस्ता भन् बाढी पहिरोले घर बगाएर लिएर जाने ठाउँमा किन पुल नहुने ठाउँमा पुल बनाए, बाटोघाटो नहुने ठाउँमा बाटोघाटोको निर्माण गरेको छ, श्रम पार्टीको पार्क खोलेको छ।
अनि तपाईँले एउटा सिङ्गो भाँचिया छ आज, तपाईँले आज यो समाजको लागि, यो देशको लागि एउटा सिङ्गो भाँचिया छ। हो, त्यही भएर तपाईँले सुन्नुहोस्,
अब भारत छिमेकीबाट चाहिँ बालबच्चादेखि लिएर त्यहाँनिर घुम्नु आउँछ धरानमा। यस्तो उदाहरणहरू धेरै राम्रो काम छ।
हो, तपाईँले त्यही भएर जय माटो जय देश भन्नुहोस्, तपाईँले हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस्, तपाईँले सुन्नुहोस्।
पानी खेला छ, को कोलाई पानी खेला छ। आजसम्मको इतिहासमा हर्क साम्पाङले श्रमदान गरेर एउटा देशमा चाहिँ एउटा यसरी काम गर्नुपर्छ भनेर चाहिँ एउटा बानी बसालेको छ क्या, त्यसलाई हामी कदर गर्छौँ, सोल्ट पनि गर्छौँ, तर गलत कामको लागि चाहिँ हामी कहिले सपोर्ट गर्दैनौँ, खेदो गर्छु।
तपाईँले आज जय माटो जय माटो जय देश भन्नुहोस्, हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस् तपाईँले।
अरे बाबा, हर्क साम्पाङलाई राम्रो कामको लागि अहिले के जमानादेखि जिन्दाबाद भन्दै आएको, हामीलाई राम्रो काम गरेको कुनै पनि व्यक्तिलाई चाहिँ जिन्दाबाद भन्नुलाई हामीलाई कन्जुसाइ गर्दिनँ।
अनि कहाँ कसले पैसा दिएर हर्क साम्पाङ विरोध गर्दै हुन्छ?
तर तपाईँ एउटा याद राख्नुहोस्, हर्क साम्पाङले भोलिको चुनावमा चाहिँ बहुमतको सरकार देख्नु चाहनुहुन्छ भने हर्क साम्पाङलाई अलिकति सुझाव दिनुहोस् तपाईँहरू, मेरो रिक्वेस्ट छ।
होइन, के कुरा सुधार्नु पर्यो ल भन्नुहोस्।
किनभने
हर्क साम्पाङले कहाँ के कुरा सुधार्नु पर्यो तपाईँले स्पष्ट 1 2 3 भन्नुहोस्।
जस्तै उहाँले भन्छ थुतुनो र मुतुनो नसम्हाले भने होइन, यो ध्रुव सत्यलाई पचाउनु सक्नु पर्यो।
फेरि असिल कुरा नबोल्नुहोस् है तपाईँ जनताको अदालतमा हुनुहुन्छ। होइन, तपाईँ जनताको अदालत,
थुतुनो र मुतुनो भनेको तपाईँको छैन, होइन? तपाईँको थुतुनो मुतुनो छ कि छैन?
तपाईँ जनताको अदालतमा हुनुहुन्छ। हेर्नुहोस्,
जनताको अदालतमा छु, जनताको अदालतमा भएर त म यसो निडरले बोलिरहेको छु।
तपाईँ जे पाए त्यही बोल्ने, असिल बोल्ने, असिल बोल्ने,
कसरी यो थुतुनो मुतुनो भनेको के गलत काम हो? के मैले चेलीबेटीको बलात्कार गरेको छु, रेप गरेको छु, कसैलाई ठगेको छु, कसैलाई मर्डर गरेको छु, कसैलाई ब्ल्याकमेल गरेको छु, कसैको हत्या गरेको छु, कसैलाई के गरेको छु?
जनताको अपमान गर्ने, जनताको अपमान गर्ने, नेपाली नागरिकलाई तपाईँले हेप्ने। दर्शक श्रोता भनेको भगवान हुन्, दर्शक श्रोताको सम्मान गर्नुहोस्।
एउटा सत्यको आवाज बोल्दाखेरि तितो कुरा पनि बोल्नुपर्छ। त्यो तितो कुरा बोल्दैमा चाहिँ पचाउनु नसक्नेले चाहिँ देशको अभिभावक हुनु सक्दैन। यति याद राख्नुहोस् तपाईँलाई।
होइन, छ हुन्छ मान्छेसँग चाहिँ विभिन्न अङ्गको विभिन्न काम हुन्छ, त्यो छ भन्दामा जे पाए त्यही बोलिहाल्ने तपाईँ।
हो भनौँ न, लातो के भूत बातो से नै मान्ता भन्छ नि। जब बातले सम्झाउँदाखेरि मान्दैन भने लातको प्रयोग गर्छ नि, त्यो कुन अवस्थामा प्रयोग गर्छ भन्नुहोस् त?
त्यही भएर तपाईँले हर्क साम्पाङलाई लात हाने हो अहिले।
मैले लात हान्ने मेरो कदापि पनि मनोविचार छैन, यस्तो कहिले पनि नहोस्।
अनि के गरेको त्यहाँ? अनि के गर्नु खोज्या तपाईँले?
किनभने हर्क साम्पाङलाई भावीको प्रधानमन्त्री बन्न चाहन्छु, म देख्न चाहन्छु। जस्तै बालेन बन्यो नि, त्यस्तै हर्क साम्पाङ पनि बन्नुपर्छ। बन्नुको लागि के के गर्नुपर्छ, के के त्याग गर्नुपर्छ, के के तपस्या गर्नुपर्छ, त्यो हर्क साम्पाङलाई पनि सबै थाहा छ। तर थाहा भएर पनि जान जान अन्जान बनेर बस्दाखेरि आज हर्क साम्पाङ हेर्नुहोस् त उठ्नै नसक्ने अवस्था भएको छ। खोइ त श्रमदानका युवाहरू, ती भाइ बहिनीहरू, दिदी बहिनीहरू आज मुट्ठी भर्क छन्। तपाईँलाई यस विषयमा चिन्ता लाग्दैन?
होइन,
मलाई चिन्ता लाग्छ। म हर्क साम्पाङको पार्टीमा नभए पनि हर्क साम्पाङको त्यो श्रमदान गर्नेहरू देश विदेशबाट आउने अहिले त धरानबाट चाहिँ बहिष्कार गर्दैछ। त्यसको लागि मलाई कति चोट लागेको छ, कति चित्त दुखेको छ।
आज दार्चुलामा गएर पुल बनाएको छ सरकारले, बनाउन नसकेको काम गरेको छ।
कतिजना गयो दार्चुलामा, कतिजनाको टिम गयो?
आज सयौँ सयौँ श्रमदाता गएर चाहिँ दार्चुलामा सत्यको लागि, सुन्नुहोस्, सत्यको लागि तपाईँको चाहिँ हजारौँ लाखौँ जनता आउनै पर्दैन, एकजना काफी छ क्या।
ल ठिक छ, कतिको टिममा गयो? तेरिका। अनि पहिला लाखौँजना आउँथ्यो, अब एकजनाले काम गर्नु सक्छ?
आउनुहुन्छ उहाँ काम गर्नु, तपाईँको अगाडि आएर काम गर्नु।
एकजनाले श्रमदान गरेर सफल हुन्छ?
तपाईँ गएर त्यहाँ एउटा सिङ्गो उठाउनु भएको छ, एउटा प्लास्टिक टिप्नु भएको छ?
यो देश भनेको के एउटा घर परिवारको मात्रै ठाउँ हो? देश भनेको त विशाल हृदय छ। यो विशाल हृदय देशमा चाहिँ काम गर्दाखेरि एकजनाले काम गरेर सम्भव छ? सबैको सहयोग चाहिँदैन?
होइन, लाखौँ उहाँको अनुयायीहरू भोटै मात्र 10 लाखभन्दा बढी आएको छ। हेर्नुहोस्, भोट चाहिँ मात्र 10 लाखभन्दा माथि आएको छ।
मैले तपाईँ त्यही त सत्यलाई कुरा सुन्नु चाहनुहुन्न। मैले के भनेको छु भने हर्क साम्पाङको जतिखेर इमेज थियो, जतिखेर देश विदेशबाट नेपाली जिल्ला जिल्लाबाट श्रमदान गर्नु आउँथ्यो, अहिलेको अवस्था हेर्नुहोस् त।
त्यो भोट के छैन त्यो
हर्क साम्पाङको त्यो श्रमदान गर्ने युवा भाइ बहिनी, आमा बुवाहरू, काका काकीहरू अहिले सबै विभाजन भइरहेछ। यसको कमी कमजोरी के हो भनेर केलाउनु पर्छ कि पर्दैन? मैले सही बोलेँ कि गलत भने भन्नुहोस्।
होइन, उहाँले भनेको छ, उहाँले पटक पटक उहाँले बोलाइ र लेखाइमा अलिकति कम गर्नुपर्छ, किनभने जनता आक्रोशित भएको छ।
हो, यही हो। मलाई हर्क साम्पाङलाई गाली गरेर विरोध गरेर मैले पाउने के हो?
तर तपाईँ तर
मैले राम्रो मान्छेको खेदो गरेर मैले आफ्नै घर बर्बाद गर्ने हो नि त। किनभने बोल्दाखेरि त कसैले पनि एक रुपियाँ तिर्नु पर्दैन, तर यसको हानि नोक्सान त राम्रो मान्छेलाई काम गर्नु दिएन भने भोलि देशै डुब्छ। देश डुब्यो भने तपाईँ हामी डुब्दैन? भविष्यको पनि त हेर्नु पर्यो नि त।
हो त्यो लाइनमा आउनु हो नि त तपाईँ, हो नि।
म त हेर्नुहोस् हमेसाको लाइनमा आइरहेको छु।
घरि चाहिँ हर्क साम्पाङ जिन्दाबाद भनेको छ, घरि बालेन भनेको छ, घरि दुर्गा प्रसाद, कतिवटा जिब्रो छ तपाईँ? जिब्रो देखाउनुहोस् तपाईँको कति जिब्रे तपाईँ?
तपाईँ मिडियाकर्मीको सबभन्दा ठुलो हात छ।
7 जिब्रे हो?
हर्क साम्पाङलाई गिराउने पनि यही मिडियाकर्मीको हात छ र बालेनलाई सरकारमा पुर्याउने पनि मिडियाकर्मीकै हात छ।
होइन, जता मल्कु जता मल्कु त्यतै ढल्कु, जता मल्कु त्यतै ढल्कु।
यसलाई सत्यतालाई चाहिँ नलुकाउनुहोस् क्या। तपाईँ दिल खोलेर भन्नुहोस्, बालेनले दुई तिहाईको मत ल्याउँदाखेरि तपाईँले बालेनलाई कतिको साथ दिनुभयो? दिनुभयो कि भएन? तपाईँको क्यामेरामा चाहिँ बालेन र रविको घन्टीको प्रचार प्रसार भयो कि भएन? गाउँघर जानुभयो कि भएन तपाईँहरू?
होइन, हामीले देश र जनताको निमित्त, सत्यको निमित्त, न्यायको अन्यायको विरुद्धमा हामी न्यायको पक्षमा हामी चाहिँ नि यो क्यामेरा चाहिँ नि गाउँघर मात्र होइन नेपालैभरि पुग्छ मजाले।
परिणाम के भयो त?
परिणाम आज दुई तिहाई जनताले चाहिँ नि आज सरकारलाई बहुमतको दिएछ।
कसलाई दियो? कुन पार्टी दललाई दियो भन्नुहोस्? कुन दल पार्टीलाई दियो?
जसलाई दिए पनि तपाईँलाई थाहा छ नि, के मलाई तपाईँले खिस्याउनु खोज्या? मलाई खिस्याए तपाईँले?
तपाईँ हर्क साम्पाङको चुनावको बेलामा चाहिँ विरोध गरेको कारणले गर्दाखेरि हर्क साम्पाङको यो हालत भयो। आज दुई तिहाईको सरकार घन्टी पार्टीको भयो।
खबरदार खबरदार, मैले धरानमा
राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नुमा तपाईँहरूको मिडियाको ठुलो भूमिका छ।
गएर श्रम पिता हर्क साम्पाङको लागि महिनौसम्म हामी भोक निन्द्रा नबनी उहाँको चाहिँ नि अभियानमा लागेका छौँ।
त्यस कारणले हर्क साम्पाङले मिडियाकर्मीदेखि दूरी बनाइरहेछ, किनभने सत्यको साथ दिएन। हर्क साम्पाङको नेगेटिभ भिडियो भाइरल गरेर चुनावको बेला हर्क साम्पाङलाई बदनाम गर्ने बाहेक काम मिडियाले कुनैले पनि बाँकी छोडेन।
हामीले
सबै नराम्रो काम गर्नेको दल पार्टीलाई चाहिँ सपोर्ट गरेर हर्क साम्पाङलाई विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर हेर्नुहोस् त जिल्ला भ्रमण गरेर आए मिडियाहरू। तर हर्क साम्पाङको मिडियाहरू कहिले जिल्ला भ्रमण जानु सक्यो? जानु सक्यो? कुनै पनि न्युजमा खबर आयो? आएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका मिडियाहरू जिल्ला भ्रमण गरेर आयो, गाडी, होटेल, पैसा, खाना, बस्न, लगाउन सम्पूर्ण व्यवस्था गर्यो।
सक्यो सक्यो, म गएको छु, म गएको छु, म गएको छु। हेर्नुहोस्,
आखिरमा परिणाम के आयो? घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गयो। यो कसको then हो?
तपाईँ पनि घन्टे हो, तपाईँ पनि घन्टे हो, होइन तपाईँ पनि घन्टे हो,
तपाईँको, हाम्रो हो? होइन, यो मिडियाको then हो। मिडियाले पनि आफ्नो कमी कमजोरीलाई चाहिँ स्वीकार्नुपर्छ।
तपाईँ पनि घन्टे हो।
राम्रोलाई किन साथ दिनु भएन? तपाईँको त वर्षौँदेखि तपाईँ यो मिडिया कर्मीमा लाग्नु भइरहेछ, त्यो मिडियाकर्मीले सत्यलाई किन साथ दिएन?
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् तपाईँले।
हजुर,
तपाईँ पनि घन्टे हो?
तपाईँ फेरि 12 वर्ष रामायण पढायो, भोलि सीता कसको छोरी भन्दा थाहा छैन भन्ने कुरा नगर्नु न। तपाईँ 12 वर्षमा पुच्छरको कुकुरको पुच्छर ढुङ्गामा हालेर सिधा हुन्छ भनेर बाङ्गोमा फेरि त्यस्तै बाङ्गो क्वेसन गर्नुहुन्छ क्या?
अनि के त फेरि खबरदार, कसलाई कुकुर भने तपाईँले?
तपाईँलाई मैले उखान भनेको 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गामा राखेर सिधा हुन्छ भनेर राखे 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 भरे 12 वर्षपछि यस्तो स्वात्त निकाल्दा त फेरि घुम्रेको पुच्छर भयो क्या यसरी।
खबरदार,
अनि तपाईँ पनि त्यस्तै पत्रकार हुनुहुन्छ क्या?
नहाँस्नुहोस् है, नहाँस्नुहोस् है, जनताको अपमान नगर्नुहोस् नि तपाईँ।
तपाईँलाई भनेको, किनभने यो हाँसी नै मेरो इनर्जी हो, तागत हो, हौसला हो क्या।
तपाईँले चाहिँ हर्क साम्पाङलाई अपमान गर्ने श्रम पितालाई?
किनभने हामीले कुनै पनि भ्रष्टाचारीहरूसँग घुस लिएको छैन क्या। आफ्नो खुन पसिना कमाइ गरेर खाने व्यक्तिको मुहारमा जहिले पनि हँसिलो हुन्छ, मुखमा जहिले पनि हाँसी हुन्छ क्या।
घुस लिएको छैन, पछाडिबाट ल्वाम ल्याम हानिदिएको छ होइन, पछाडिबाट ल्याउने ल्वाम ल्वाम हानिदिएको छ, अनि ल्याएको छैन भनेर यहाँ चाहिँ ठुलो कुरो गरे हुन्छ।
हजुर हजुर हजुर, के भन्नुभयो?
पछाडिबाट जाने ल्वाम ल्वाम हान्ने, कहिले दुर्गा प्रसाई जिन्दाबाद, कहिले चाहिँ को जिन्दाबाद, हामीलाई थाहा छैन। तपाईँको कुण्डली 7 कुण्डली निकाल्नुपर्छ।
मेरो तपाईँ कस्तो मिडिया हुनुहुन्छ? तपाईँ त्यही दुर्गा प्रसाईमा जानुभयो, कति पैसा खानुभयो, रविकोमा जानुभयो कति पैसा खानुभयो, हर्क साम्पाङमा जानुभयो कति पैसा खानुभयो, अरू दल पार्टीमा जानुभयो कति पैसा खानुभयो, त्यसको त हिसाब किताबै छैन।
खबरदार, हर्क साम्पाङलाई तपाईँले 1 रुपियाँ, 1 रुपियाँ,
यदि तपाईँमा सत्यता छ भने दुधको दुध पानीको पानी छुटाइदिनुहोस्। कति पैसा खानुभयो तपाईँ मिडियाकर्मीले भन्नुहोस्। आजको दिनसम्म कुन कुन दल पार्टीसँग तपाईँले पैसा लिनुभयो त? यदि तपाईँमा सत्यता छ भने बाहिर निकालिदिनुहोस्, बाहिर निकालिदिनुहोस्, कुरा निकाल्नुहोस्।
1 रुपियाँ हर्क साम्पाङले 1 रुपियाँ पैसा कसैलाई दिँदैनन् पनि, लिँदैनन् पनि। उनी त्यस्ता महान व्यक्ति हुन्।
मैले हर्क साम्पाङ कुरा गरेको होइन, मैले हर्क साम्पाङ कुरा गरेको होइन।
तपाईँले चिन्नुपर्छ। कसो कुरा गर्छ?
मैले तपाईँले भनेको जस्तै दुर्गा प्रसाईले कति पैसा दियो तपाईँलाई?
तपाईँले त झोला भरेर आएको, हामीसँग प्रमाण छ त होइन, हामीसँग झोला भरेर आएको।
राष्ट्रिय स्वतन्त्र पार्टीकोले कति दियो? काङ्ग्रेसले कति दियो? एमाले कति दियो? माओवादीले कति दियो?
दुर्गा दाई, दुर्गा दाई तपाईँ महान, म ढोक दिएँ भन्दा तपाईँ उहाँको चाहिँ खुट्टा ढोके हामीलाई थाहा छैन। होइन, यहाँ ठुलो कुरो गर्ने
तपाईँ जाँड खाएर भिडियो खिच्नुहुन्छ क्या? ढोक दिया भने कसले भने?
जाँड खाएर तपाईँ अहिले
म के उहाँ सुदूरपश्चिमको मान्छे हो ढोक दिया?
अहिले
हामी त तराईको छोरा, तराईको छोरा हो।
रातो पिरो हुनुभएको छ तपाईँ। अहिले धोकेर आउनु भएको छ कि बा के थाहा यहाँ हर्क साम्पाङ विरोध गर्नलाई? नहाँस्नुहोस् तपाईँ,
तपाईँलाई हेर्दाखेरि मलाई माया लागेर आउँछ क्या।
मलाई नसुन्नुहोस्। तपाईँले नेपाली जनतालाई
तपाईँ मिडिया जस्तोको कारणले गर्दाखेरि देशमा भ्रष्टाचारको वृद्धि भएको, सुशासनको व्यवस्था कायम नहुनुमा पनि तपाईँहरूकै कारणले हो।
होइन, अहिले सरकारले गरेको काम कारबाही कस्तो छ हेर्नुहोस् त आज।
हर्क साम्पाङलाई तपाईँहरूले किन साथ दिनु भएन मिडियाकर्मीले? म तपाईँलाई क्वेसन गर्न चाहन्छु, तपाईँको दायित्व हो कि होइन?
किन हामीले साथ नदिए हो? किन साथ नदिए हो हामीले?
कहिले दिनुभयो?
यो मुटुमा, यो छातीमा, यो दिलमा, मनमा, मस्तिष्कमा हर्क साम्पाङको राम्रो कामलाई, श्रमदानलाई लिएर हिँडेको मान्छे,
तपाईँको त बोलीमा मात्रै सीमित भयो, बोलीमा सीमित भयो, बोलीमा जमिन लेभलमा तपाईँले काम गर्नुभएको छ?
इमान्दारितालाई लिएर हिँडेको मान्छे, उहाँको श्रमदानलाई लिएर हिँडेको मान्छे।
हर्क साम्पाङको बारेमा जानुभएको छ, काम गर्नुभएको छ?
किन छैन? किन छैन? यही नारी हो, हामी धरानमा गएर चाहिँ श्रमदान गर्ने मान्छे यही नारी हो, दार्चुलामा गएर श्रमदान गर्ने मान्छे हो।
हेरे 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 हेरे, नकचरी जस्तै बोल्नु कति जानेको होला।
तपाईँ यहाँ आएर चाहिँ खिस्याउने, तपाईँ खिस्याउनु
अहिले यहाँ स्टुडियोमा आएर जे पनि बोलिदिने, हर्क साम्पाङले विश्वास गर्नुहुन्छ?
किन गर्नुहुन्न? मैले भिजै मात्र मलाई एउटा पुस्तक उपहार दिनुभएको छ उहाँले, हर्कबाद भन्ने। तपाईँले
हर्क बात त तपाईँले हिजो लिनुभयो, हामीलाई पहिल्यैदेखि दिएको छ।
खै खै एउटा फोटो
हामीलाई त के अरे बाग बजारमा जाँदाखेरि पुस्तक किताब लिएर आएको छु, के गोज दिनभरि बोकेर हिँड्ने क्या हामीहरू?
एउटा फोटो देखाउनुहोस्, एउटा फोटो देखाउनुहोस् न, एउटा फोटो देखाउनुहोस् न।
ल तपाईँ देखाउनु नि त, तपाईँलाई दियो भने देखाउनु, तपाईँ देखाउनु, तपाईँ तलमाथि के हुनुभयो?
किन म यहाँ म त देखाइहाल्छु नि तपाईँलाई।
त्यो मोबाइलमा अरूको भिडियो तानेर
मोबाइलमा यहाँ मोबाइलमा अरूको भिडियो होइन, म तपाईँलाई देखाउँछु।
यस्ता नकचरी मिडिया छ।
यहाँ तपाईँको यो पनि होइन भन्यो कि?
हेर्नुहोस्,
ल हेर्नुहोस्,
एउटा पुस्तक पनि हिजो भर्खर लिएको पुस्तक पनि साथ लिएर हिँड्नु नसक्ने मान्छे के हर्क साम्पाङलाई साथ दिनुहुन्छ?
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
तपाईँको नाटकबाजी खतम भइसक्यो, भयो, पर्दाफास भइसक्यो सरकार।
यहाँ
तपाईँ नाटकबाजी गर्ने रहेछ, तपाईँ सुपरस्टार रहेछ।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँको
अरू क्वेसन गर्नुहोस्। खालि तपाईँले एउटा चाहिँ हर्क साम्पाङको भिजनलाई पानी फेर्नु भएको छ, सुधार्नुहोस्, सुधार्नुहोस्, तपाईँ पनि सुधार्नुहोस्।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्न सक्नुभयो? तपाईँको त्यो गोरुको जत्रो आँखाले देख्न सक्यो यो किताब हर्कबाद पवित्र किताब हो यो। तपाईँले आफ्नो छोराछोरीलाई पढाउनुहोस्
मैले सम्मान गर्छु हर्कबाद किताबलाई, पुस्तकलाई म सम्मान गर्छु, तर तपाईँ यस्तो नाटकबाजी गर्दिनँ।
होइन, पढ्नुहोस्, त्यहाँबाट केही कुरा ज्ञान लिनुहोस्। त्यो तपाईँको चाहिँ शाखा सन्तानलाई काम दिन्छ भोलि। इतिहास हो एउटा, थाहा छ? हिजो चाहिँ नि कहाँको मार्क्सवाद, लेनिनवादहरू।
धेरै कुरा गर्नु पर्दैन, तपाईँ एउटा मात्रै काम गर्नुहोस्, हर्क साम्पाङलाई बाले बसेछ नि त्यो ठाउँमा मात्रै पुर्याइदिनुहोस्, अनि तपाईँलाई म मान्छु।
मैले पुर्याउने होइन, मैले पुर्याउने होइन।
किन तपाईँ मिडिया त चौथो अङ्गको हो नि त, तपाईँ मिडियाकर्मी चौथो अङ्ग हो नि।
तमाम भगवान रूपी नेपाली जनताहरूले, जनता जनार्दनले पुर्याउने हो, जनता जनार्दन,
आज बालेनलाई प्रधानमन्त्रीको पदमा बसाउने मिडियाको ठुलो भूमिका छ। हो, जनता जनार्दनले कसलाई विश्वास गर्छ भने मिडियाकर्मीलाई विश्वास गरिरहेछ।
जनता जनार्दनले पुर्याउने हो।
मिडियाकर्मीको भरोसामा चाहिँ आँखा चिम्लेर भोट हान्यो, यो त तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न?
किन भोट हाल्दैन राम्रो गरेन अहिले?
घन्टी चुनाव चिन्हमा आँखा चिम्लेर जनताले भोट हाले कि हालेन?
त्यही त हो, अहिले भोट हाल्दा राम्रो गरेन त जनताले?
अनि हर्क साम्पाङलाई पाखा राखेको राम्रो गर्यो? तपाईँ हर्क साम्पाङको विरोधी हो कि समर्थन हो?
होइन, पाखा लाएर सबै के सबै होइन होइन
मलाई भन्नुहोस्। अब आयो तपाईँ लाइनमा आयो, हर्क साम्पाङको विरोधी रहेछ भन्ने थाहा पाएँ।
होइन
यतातिर धरानमा जाँदाखेरि हर्क साम्पाङको गुणगान गाउने, अनि हर्क साम्पाङ यहाँ हुँदा चाहिँ अगाडि हुँदा चाहिँ गुणगान गाउने, अनि पछाडि चाहिँ विरोध गर्ने, यही मिडियाको कारणले गर्दाखेरि हर्क साम्पाङको 3 सिट मात्रै आयो, समानुपातिकबाट 4 सिटबाट 7 मात्रै भयो।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। तर जनताको
भनेपछि यस्तो महलमा चाहिँ हर्क साम्पाङको महल बनेको अवस्थामा चाहिँ किन सिट ल्याउनु भएन चुनावमा?
महल होइन, महल कहाँ बन्यो? उहाँले घर कहाँ बनायो, महल कहाँ बनायो? के को महल? माहौल भन्नुहोस्, माहौल। त्यति पनि आउँदैन तपाईँलाई? त्यो पनि सिकाउनु पर्ने। मसँग आउनुहोस् ट्युसन लिनु, तपाईँलाई 2 घन्टा पढाइदिन्छु फ्रीमा।
अब कुखुराले पाद्यो कुखुराले मुत्यो भन्ने चाहिँ क्वेसन नगर्नुहोस् क्या।
अनि के त, के को महल?
तपाईँ यति नै समझदार छ भने आ गर्दा अहङ्कार बुझ्नुहोस् क्या, के होइन।
होइन, नेपाली जनताले, नेपाली जनता जनता जनार्दन हुन्, जसले चाहिँ उहाँहरूलाई जिताउनु हो उहाँहरूलाई सम्मान गर्नुपर्छ हामीले। आज रासोपालाई जित्दा सम्मान गर्नुपर्छ, भोलि हर्क साम्पाङले जित्ला, के बिग्रेको छ अहिलेसम्म?
ल तपाईँले भनेको कुरा अब म तपाईँलाई क्वेसन गर्छु, जनताले जिताएर पठाएकोलाई चाहिँ सम्मान गर्नुपर्छ भने हर्क साम्पाङले किन विरोध गर्यो त?
तर तपाईँ जस्ता सात जिब्रेहरूले
ल यो विषयमा भन्नुहोस्, हर्क साम्पाङले किन सम्मान गर्नु सकेन जनताको भोटलाई, मतलाई, किन राजीनामा माग्यो त यति चाँडो? यसबारेमा तपाईँ केही जवाब छ?
होइन, उहाँलाई त्यो बारेमा हामीले भनेको छौँ।
के भन्नुभयो सुनाउनुहोस्।
अहिले 100 दिनसम्म चाहिँ नि यो सरकारले पनि काम गरेको हेर्नुपर्छ तपाईँले भनेका छौँ हामीले।
अनि अघि पनि भर्खर भन्नुभयो कि आज पनि राजीनामा माग्यो भन्ने, संसदलाई चल्नु दिएन भन्नुभयो,
प्रतिपक्षको धर्म हो त्यो, त्यो कुरा बुझ्नुहोस् तपाईँले।
अनि संसदै छोडेर जाने त, बाहिर निस्केर जाने त धर्म यही हो।
प्रधानमन्त्री आउनु पर्यो नि।
प्रधानमन्त्री त एक हप्तामा त आएर त संसद भयो, संसदमा त आएर त जवाब दिन्छु भनिरहेछ त।
प्रधानमन्त्री के खोपीमा बसेर चाहिँ अर्डर आदेश दिनलाई, राजा महाराजा भएर आदेश दिनलाई त जनताले जिता होइन। हेर्नुहोस्, जनताको दुःख सुखमा बर्खा लागेछ, जनता चाहिँ नि आज ताउलोमा जौलो खान नपाएर, जनता सिटामोल खान नपाएर मरिरहेछन्, उनको सेवा गर्न पठाउन्। उनलाई पनि त्यो चाहिँ खोपीमा बसेर राज्य चलाउन, महाराज भएर राज्य चलाउन दिया होइनन्। उनले पनि देश र जनताको पक्षमा दिनरात नभनी काम गर्नुभएको छ, तर उनले संसदमा उठेका जनताको प्रश्नहरूको जवाब दिनुपर्छ। तपाईँ नहाँस्नुहोस्,
जनताभन्दा पीडित त तपाईँ मिडियाकर्मी पीडित लाग्यो क्या मलाई।
नहाँस्नुहोस्, तपाईँ अपमान नगर्नुहोस् है, दुई जिब्रे होइन।
तपाईँको दुई जिब्रे छ, दुई जिब्रे छ, तपाईँ दुई जिब्रे हो।
तर तपाईँहरूले हर्क साम्पाङलाई जसरी अहिले चाहिँ नि नराम्रो गराइराख्नु भएको छ नि, समाजमा भ्रम छरिराख्नु भएको छ नि, यसको मूल्य चुकाउनुपर्छ तपाईँले।
तपाईँले एउटा इमान्दार व्यक्तिलाई, अभियन्तालाई चाहिँ कसरी आरोप लगाउन सक्नुभयो? कसरी आरोप लगाउनु भयो?
तपाईँ हिजो चाहिँ के अरे, तपाईँ चाहिँ यो जुनीमा चाहिँ 7 जुनीमा पनि हर्क साम्पाङ चाहिँ नि प्रधानमन्त्री बन्दैनन् भन्नुभयो नि तपाईँले, त्यसरी भ्रम छर्दिन जनतालाई।
अनि हर्क साम्पाङले बोलेको कुरा तपाईँलाई याद छैन?
के छ, के कुरा भन्नुहोस्, के कुरा होइन, के कुरा बोले याद छ कि याद छैन भन्नुहोस् तपाईँले।
भन्नुहोस् न, तपाईँ मिडिया हो नि त, तपाईँलाई सबै कुराहरू थाहा हुन्छ नि त।
ल सम्झाउनुहोस्, मलाई याद भएन, सम्झाउनुहोस्, सम्झाउनुहोस्, मसँग नबाध्नुहोस्।
तपाईँ बच्चा हो र सम्झाउने, तपाईँ विद्यार्थी हो र म पढाउने तपाईँलाई। यहाँ सुन्नुहोस्, तपाईँले यति नै हर्क साम्पाङलाई प्रधानमन्त्रीको पदमा देख्न चाहनुहुन्छ भने तपाईँ हर्क साम्पाङको सपोर्ट हो या होइन? सपोर्ट त नभन्नु, किनभने मिडिया त स्वतन्त्र हुन्छ।
हो, तपाईँ लाइनमा आउनुभयो, तपाईँ अहिले औकातमा आउनुभयो, अहिले औकातमा आउनुभयो तपाईँ।
दुई पक्षबाट एउटा राम्रो काम गरेर देखाउनुहोस् क्या। पक्ष विपक्ष भनेर चाहिँ तपाईँ चाहिँ मिडियाकर्मीहरू चाहिँ भेदभाव नगर्नुहोस्, कसैलाई पनि नछुटाउनुहोस्।
हो,
आज यही भएको कारणले गर्दाखेरि सत्यको हार भयो, असत्यको जित भयो नि त।
छैन छैन, सत्यको हार र असत्यको जित भएकै होइन होइन।
ल, हर्क साम्पाङ हार्नु भनेको सत्यको हार हो कि होइन?
उहाँले 7 सिट ल्याउनु पनि उहाँले जितेको हो, त्यसलाई पोजिटिभ लिनुहोस् न। आज 3 करोड नेपाली जनताले घन्टीलाई बजाए त हामीले चाहिँ टाउको दुखाएर हुन्छ तपाईँ हामी रोइतराई गरेर?
तपाईँ हर्क साम्पाङको सपोर्टर हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो?
सपोर्टर होइन, म हर्क साम्पाङको पनि होइन, हर्क साम्पाङ पनि होइन, बालेनको पनि होइन, तपाईँ जस्तो झोले होइन, त्यो झोले बोकेर आएको छुइनँ म।
हेर हेर, म चाहन्छु कि श्रम दान गर्ने मान्छे चाहिँ भोलिको प्रधानमन्त्री होस् भनेर चाहिँ इच्छा राखेको छु।
हो, त्यो भन्नुहोस् न त, त्यो तपाईँले चाहिँ हिजो 7 जुनीमा पनि हर्क साम्पाङ प्रधानमन्त्री बन्दैन भन्ने
तपाईँ चाहिँ जनताले मत दिएकोलाई चाहिँ कदर गर्नु, अनि तीन सिट दिँदाखेरि उहाँको कदर गरेर जनताको समस्या कहिले हल गर्छ त हर्क साम्पाङले? आजसम्म सडकमा बसेर कुनै पनि नागरिकको समस्या हल गर्नु सक्यो हर्क साम्पाङले?
गर्नु भएको छ, जानुहुन्छ अब उहाँ सुध्रिनुहुन्छ।
कसरी गर्यो? सत्ता जब पावरमा बस्दा त नेताहरूले गर्दैन भने त्यो आम नागरिक, उहाँ मात्रै एउटा नागरिक हो नि त, संसदमा जाँदा मात्रै एउटा सांसद हो, तर संसदबाट बाहिर निस्क्यो भने त आम नागरिक हो नि त। आम नागरिकको समस्या त उहाँलाई त हजारौँ छ नि त, देशभरिबाट आउँछ। त्यो समस्याको समाधान कसरी गर्छ? बजेट हुनु परेन?
बजेट त
प्रशासन हुनु परेन, त्यहाँ खटाउनु परेन, सेवा सुविधा चाहिँदैन, गाडी मोटर घोडा चाहिएन,
अनि सरकार डाडु पनि कसको हातमा, डाडु पनि कसको हातमा छ?
सरकारको हातमा छ। हो, त्यो डाँडो पुग्नुको लागि त हर्क साम्पाङलाई पठाउनु पर्यो नि त प्रधानमन्त्रीको पदमा, किन पठाउनु भएन तपाईँहरूले?
अनि किन अनि किन हर्क साम्पाङलाई गरेको? अहिले चाहिँ हामीले पठाएर हुँदैन। हेर्नुहोस्, मैले मात्र पठाएर हुन्न, तपाईँले पठाएर। 3 करोड नेपाली जनताले जसलाई चाहिँ बहुमत दियो उसैले सरकार चलाउने हो 5 वर्ष।
अनि इन्तजार गरेर बस्नु पऱ्यो कि परेन?
चुपचाप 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 चलाउने हो।
त तपाईँले आफैले भनिदियो हर्क साम्पाङले अब 5 वर्षसम्म चुपचाप बस्नु पर्यो, तर यो बिचमा चाहिँ किन कराउनु भएको त?
होइन, उहाँले खबरदारी गर्न पाउनुहुन्छ, खबरदारी गर्न पाउनुहुन्छ।
खबरदारी गर्नु पाउनुहुन्छ, तर राजीनामा माग्नु उचित हो कि होइन?
यदि प्रधानमन्त्री दायाँ बायाँ गर्दै हुनुहुन्छ, सरकारले दायाँ बायाँ गर्यो भने उहाँले खबरदारी गर्ने उहाँको दायित्व हो, उहाँको कर्तव्य हो, उहाँको अधिकार हो।
हर्क साम्पाङज्यूले राजीनामा माग्नु उचित हो कि होइन? प्रतिपक्षको काम
प्रतिपक्ष के हो तपाईँलाई थाहा छैन?
त यहाँ सुन, प्रतिपक्षको भूमिका त हर्क साम्पाङले मात्रै होइन, अरू दल पार्टीले पनि त निभाइरहेछ नि त।
प्रतिपक्ष के हो तपाईँलाई थाहा छैन?
हर्क साम्पाङको मात्रै किन खेदो भइरहेछ त, किन आलोचना भइरहेछ? यस बारेमा तपाईँहरूले मिडियाले कहिले मूल्याङ्कन गरेको छ?
होइन, त्यसो भनेछौँ हामीले अध्यक्षलाई हिजो मात्र भेटेर श्रद्धेय अध्यक्षलाई भनेछौँ हामीले, तपाईँको बोलीमा अलिकति चाहिँ नि सुधार गर्नु पर्यो, जनता रिसाएको छन् भनेछौँ हामीले।
के भन्नुभयो उहाँले? अनि के भन्नुभयो हर्क साम्पाङज्यूले?
उहाँ त अब समय आउँदैछ, हामी चाहिँ बोल्छौँ, हामी अन्यायको पक्षमा अत्याचारको पक्षमा भन्नुहुन्छ।
ठिक छ, उहाँलाई बोल्नुबाट प्रतिबन्ध छैन, उहाँ स्वतन्त्र रूपले बोल्नु पाउँछ, तर बोल्दाखेरि जनताले विश्वास गरेर जनताले चित्त बुझोस् क्या।
अनि अनि
जनतालाई चित्त बुझेपछि अनि आगामी चुनावमा चाहिँ बहुमतको सरकार आउँछ।
अनि त्यो जनताले चित्त नबुझेर 7 सिट लिएर आयो त मैले जितेर मान्ने भएर आएको, तपाईँ पनि मान्नुहुन्छ होला
फेरि त्यही उतातिर उल्टोतिर बाटोतिर लानुहुन्छ क्या हर्क साम्पाङलाई, सुल्टो बाटोतिर लानुहोस् न। त्यही 7 सिटले अनि फेरि यसरी नै संसदमा चाहिँ गएर चाहिँ होइन पार्लियामेन्टमा गएर चाहिँ विरोध गर्ने मात्रैको लागि अनि हर्क साम्पाङ नेता बनेको हो त? अर्को चुनावमा पनि के पार्लियामेन्टमा गएर चाहिँ विरोध मात्रै गर्नुको लागि 7 सिट 3 सिट लिएर मात्रै जिताएर चाहिँ विरोध मात्रै गर्नुको लागि संसद हो त, नेता हो त? केही काम गर्छु भनेर आएको छ नि, त्यसको लागि त परिश्रम त गर्नु भइरहेछ। परिश्रम गरेकोमा त हर्क साम्पाङमा त कुनै पनि खेदो छैन नि त, खोट छैन। तर बोलीमा अलिकति कन्ट्रोल राख्यो भने त जनताले अहिले पनि रुचाउँछ नि। के बालेनलाई गाली गरेको होइन जनताले?
अनि हो
के रविलाई गाली गरेको होइन? तर चुनावको परिणाममा के देखायो भन्दाखेरि यिनीहरू मौन बस्थे क्या, जनतालाई त्यस्तो मिठो बोल्थ्यो क्या, जनतालाई विश्वास लिनु सक्यो क्या। तर हर्क साम्पाङले लिनु सकेन, किनभने मिडियाले पनि साथ छोडिदियो। जसरी राष्ट्र स्वतन्त्र पार्टीलाई भाइरल गर्यो, त्यसरी नै हर्क साम्पाङको पार्टीलाई पनि मिडियाकर्मीले भाइरल गर्दै गए।
होइन, बालेन्द्र अर्को सामान के भयो?
आज 50-50 को संसद हुन्थ्यो होला, पार्टी दल हुन्थ्यो होला, दुईजनाको सरकार हुन्थ्यो, मिलेर बनाउनु पर्थ्यो होला।
होइन, 50-50 हुनु हुँदैन, दुईजनाको सरकार मिलेर बनाउनु हुँदैन। अहिले नेपाली जनताले के भनेका छन्?
होइन, चुनावमा 50-50 सिट ल्याएको भएको है।
होइन, हुँदैन, हुँदैन। नेपाली जनताले एकदम नेपाली जनताले सलाम छ। 5 वर्षको स्थिर सरकार खोज्या हौँ हामीले। त्यो चाहिँ 9 महिनामा ढल्ने, आज ढल्ने भोलि बन्ने त्यो अस्थिर ओलीको देउवाको प्रचण्डको सरकार खोजेको होइन हामीले।
अहिले बालेनको सरकारका मन्त्रीहरूले काम गरेन, अब लातालुङ्ग भएको छ नि त। हर्क साम्पाङको पनि त्यहाँ सरकारमा गएको भए, मन्त्री भएको भए, बालेनको सरकारको पार्टीले चाहिँ काम नगरेको भए हर्क साम्पाङको नेताहरूले मन्त्रीहरूले काम गर्थ्यो नि त्यो ठाउँमा, दुर्गम ठाउँमा गएर।
होइन, गरेको छैन, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नुपर्छ उहाँले। एनी how उहाँहरूले काम गरेन भने, रासोपाले काम गरेन भने, बालेन सरकारले काम गरेन भने भोलि ओलीको हालत बनाउँछन् यी जनताले। जनतालाई तपाईँले कमी नसोच्नुहोस्, नेपाली जनताले।
हेर्नुहोस्, जेनजीको आन्दोलन सपोर्ट गर्ने म गणेश बज्राचार्य पनि हो। आफ्नो ज्यान हथेलीमा राखेर बानेश्वरमा गएको माइती घर मण्डलाबाट किन गयो गणेश बज्राचार्य?
के बज्राचार्य भन्नुभयो तपाईँले? गनाउने बज्राचार्य?
तपाईँ के सुँग्ने बज्राचार्य हो? सुँग्ने राई हो तपाईँ? हो,
ए नाम पनि अलि राम्रो भन्नुहोस् है।
तपाईँ चाहिँ सुँग्ने राईको यस्तै व्यवहार भएर चाहिँ जनताको माझदेखि चाहिँ तपाईँ तिरस्कार भएको छ। आज तपाईँको कारणले गर्दा राई पार्टीको यो श्रम पार्टी हो भनेर आरोप लागिरहेको छ। तपाईँको यस्तै कुबुद्धिले गर्दाखेरि एउटा राम्रो अभिव्यक्ति दिने मान्छेलाई चाहिँ यसरी गन्दा शब्दले वार गर्दाखेरि आज खुद हर्क साम्पाङको सुँगुरको संज्ञा भइरहेछ।
खबरदार खबरदार
तपाईँलाई लाज शरम छैन? यसरी नेता बन्छ, यसरी देशको प्रधानमन्त्री बन्छ, सुँगुरको नेता बन्छ, सुँगुरको प्रधानमन्त्री।
खबरदार खबरदार खबरदार, तपाईँ
तपाईँ पनि सुँगुर मिडिया हो। हेक्का रहोस्। अब बोल्ती बन्द भयो कि भएन?
आवेशमा आउनुहोस्, आवेशमा आउनुहोस्, आवेशमा नआउनुहोस् है।
हो, 100वटा राम्रो काम गर्नुहोस्, एउटा नराम्रो काम गर्नुहोस्, तपाईँको 100वटा काम त पानी फेरेको हुन्छ, पानीमा पादेको हुन्छ।
तपाईँ जनताको अदालतमा आउनुहोस्, जनताको अदालतमा आउनुहोस्, तपाईँ ढल्नु होला, धेरै धेरै नउफ्रिनुहोस्, तपाईँ ढल्नु होला। यहाँ बुरु बुरु उफ्रेर हुन्छ।
हो, त्यस कारणले 100वटा काम, 99वटा काम गर्नु अगाडि 99 पहिला काम राम्रो गरेपछि एउटालाई चाहिँ अझै मेहनत गरेर गर्नुहोस्, पुरा गर्नुहोस्। होइन भने 99 पुग्नु अगाडि, 100 पुग्नु अगाडि रुखबाट झरेको जस्तै हुन्छ।
आज
आज हेर्नुहोस्, तपाईँको आफ्नो हैसियत, तपाईँको बोलीमा कस्तो भेदभाव रहेछ, तपाईँले मान्छेलाई कसरी कटाक्ष गर्दो रहेछ।
सरकारले चाहिँ 2 महिना भएको छैन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
माथि रुखको टुप्पोमा चढाएर एकैचोटि जरा काटेर लडाएर चाहिँ ध्वस्त बनाउने तपाईँहरू राई लिम्बूको दिमाग रहेछ भन्ने थाहा पायो नि त।
सुन्नुहोस्, तपाईँ फेरि राई लिम्बूलाई दोष नलाउनुहोस् है।
तपाईँलाई मैले के नराम्रो गरेको थिएँ? आदर हर्क साम्पाङको सुँगुरको जस्तै फोटो किन राखेको त?
मैले राखेको हो,
गिरी नभएको गोबरे गोबर कसले बनाएको? तपाईँ त्यस्ता मिडियालाई कारवाही गर्नु सक्नुभयो?
मैले राखेको हो, मैले राखेको हो, मैले त्यो हामी होइन, त्यो नेपाल
तपाईँको जस्तै बोली शब्दले गर्दाखेरि हर्क साम्पाङ टोल हुनु परेको हो।
सरकारले सम्बन्धित निकायले, सञ्चार माध्यमले, सञ्चार सूचना विभागले काम गर्नु।
कन्ट्रोल गर्नुहोस्, तपाईँहरू मिडियाहरू कन्ट्रोल गर्नुहोस्, शब्दमा लगाम लगाउनुहोस्, बोलीमा लगाम लगाउनुहोस्। जबसम्म तपाईँहरू राई लिम्बू भएर पनि मलाई जात भेदको कुनै पनि मतलब छैन, तर तपाईँले आफ्नो जात त एक ठाउँमा ल्याएर देखाउनुहुन्छ।
अनि अहिले किन भेद गरे?
त्यस कारणले आज राई समुदायका पछाडि परेका छन्।
अनि अहिले किन भेद गरे त? अहिले राई लिम्बू भनेर अहिले किन भेद?
मैले कहिले गरिनँ, राई लिम्बू पनि मेरै दाजुभाइ हो।
चुप
यसरी चुप गराएर आज के हालत भयो हर्क साम्पाङको? आज हेर्नुहोस् त, पहिचानवादीको कहाँ गयो?
चुप चुप। अहिले राई लिम्बू भनेर तपाईँ भेदभाव गर्ने,
पहिचानवादी कहाँ गयो? पहिचानवादीको मुद्दा कहाँ गयो?
भेदभाव गर्ने राई लिम्बू भनेर हेप्ने?
हो, तपाईँ जस्ता अवसरवादीहरू केही राई लिम्बूहरू त्यसमा घुसेको छ क्या, परिचालन भएको कारणले गर्दाखेरि राई लिम्बूको इज्जतलाई मिट्टीमा मिलाउने तपाईँहरू हो। मिडियाको पनि ठुलो हात छ। यसरी म के भन्न चाहन्छु भने आग्रह गर्न चाहन्छु, यो देश सबैको, राई लिम्बू मगर छेत्री बाहुन नेवार जातिहरू तराई मधेसका सबैको हुन्, तर इज्जत दिनु मात्रै सिक्नुहोस्, अरू केही दिनु पर्दैन।
खबरदार खबरदार, तपाईँले हामी नेपाली नेपालीमा तपाईँलाई के भनेको छ? तपाईँले राई लिम्बू भनेर अपमान गर्ने,
तपाईँले के भनेको? मेरो नामबाट के भनेको? बोल्दा बोल्दा त्यसरी उछिटेर बोल्नुहुन्छ, गुमा छिटा हानेको जस्तै गु उछिटेको जस्तै शब्द निकाल्नुहुन्छ। तपाईँ एउटा इमान्दार राम्रो राई लिम्बूलाई बोल्ने बाध्यता कसले बनाए?
राई लिम्बूलाई अपमान गर्ने तपाईँ? आज राई लिम्बू सब सयौँ थुङ्गा, सुन्नुहोस् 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 सुन्नुहोस्, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली गीत गाउनुहोस्, भन्नुहोस् भन्नुहोस्,
तपाईँ राई भएर मलाई यसरी मलाई कटाक्ष गर्ने, मैले एउटा राम्रो सपोर्ट गरेँ, राई लिम्बूलाई पनि देशको प्रधानमन्त्री बनाउनु पर्छ भनेर मैले सपोर्ट गरिरहेको छु नि त। आखिरमा राई लिम्बूको छोरालाई प्रधानमन्त्रीबाट वञ्चित गराउनु त तपाईँ जस्ता रहेछ नि त राई लिम्बू।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
मैले त बाध्यताले नाम लिनु पर्ने नि त।
तपाईँले चाहिँ गाउनुहोस् गीत, गाउनुहोस् राष्ट्रिय गीत,
गाली गर्ने, काम बिगार्ने तपाईँ, अनि अरूलाई चाहिँ भेडा बनाउने तपाईँ। पहिला तपाईँ आफू बोली सुधार्नुहोस्, शब्द सुधार्नुहोस्, त्यसपछि त हामी छँदैछौँ नि, हामी सबै एक हौँ।
गीत गाउनुहोस् हो तपाईँले। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नुहोस्, नाच्नुहोस्, अपमान नगर्नुहोस्।
ल, म तपाईँलाई के भन्न चाहन्छु भने, म हेर्नुहोस् हर्क साम्पाङलाई तपाईँले के माया गर्छ र के चाहन्छ त्यति म चाहन्छु। गाली हर्क साम्पाङको खेदो सुनेर नराम्रो कमेन्ट देखेको हुनाले हर्क साम्पाङको कम सिट आउँदाखेरि मलाई पनि चित्त दुखेको छ क्या, किनभने म पनि सपोर्टर हो।
अनि किन क्युआर ग्याङ भन्नुभयो तपाईँले?
अरे बाबा, मैले भनेको होइन
कसले भनेको थियो क्युआर ग्याङ? किन आरोप लाग्यो यस्तो घिनलाग्दो घिनलाग्दो?
कि मेरो हातमा त्यत्रो शक्ति छ, जादु छ, मैले भएर भएको हो, मैले त पछि थाहा भएको।
किन आरोप लाउनु भयो? आज जनताले राजी खुसीले
यस्तो कार्य किन भइरहेछ? तपाईँहरूले खोजी निजी गर्नुपर्ने हो कि होइन? तपाईँ मिडिया हो कि होइन?
जनताले राजी खुसीले दिएको पैसामा तपाईँहरूको किन राल चुहाएको त नि?
जसलाई भन्नु सक्ने ठाउँमा चाहिँ भन्नुहुन्न, जो कमजोर छ, जो लाचार छ, जो सोझो साझो छ, त्यसलाई चाहिँ तपाईँ औँला उठाउनुहुन्छ, क्वेसन गर्नुहुन्छ।
तपाईँ पनि हो एउटा राल चुहाउने, तपाईँ पनि हो त्यसको नाइके,
त्यस्ता भन्ने ग्याङलाई तपाईँले क्वेसन उठाउन सक्नुभयो?
तपाईँ रे त यसको नाइके, मेन नाइके त
अब त मलाई भोलि प्रधानमन्त्री भनिदिन्छ होला तपाईँले। म नाइके हो, मेरोमा त्यति हैसियत छ, औकात छ।
तपाईँ रे नाइके यसको। बजारमा त्यो हल्ला छ।
तपाईँले मलाई भन्ने बित्तिकै जनताले विश्वास गर्ने ठाउँ छ?
हिजो त मैले भनेको त हो नि, क्युआरको पैसा कहाँ गयो, क्युआरको पैसा कहाँ गयो भनेर राल चुहाएको हो नि।
प्रत्येक नागरिकले सोधिरहेछ, देश विदेशबाट यो क्वेसन उठिरहेछ, कुनैलाई पनि जवाब दिनु सक्नुभयो तपाईँहरूले?
के छ यसको पारदर्शी हुनुपर्छ भन्ने हो तपाईँको माग? ठ्याक्कै भन्नुहोस् तपाईँले, अब लाइनमा आउनुभयो।
तपाईँलाई म एउटा कुरा के गर्न चाहन्छु भने राख्न, देश विदेशमा रहेका नेपाली दाजुभाइहरू त्यो सबै छेत्री बाहुन छैन, नेवार छैन, राई लिम्बू पनि छ नि त। त्यो राई लिम्बूले पनि आज किन क्वेसन उठाइरहेछ, त्यसको जवाब किन दिनु सक्नु भएन तपाईँहरूले?
के भनेर क्वेसन उठाएको छ ल भन्नुहोस् त तपाईँले।
क्युआर पार्टी पैसा उठाउने, पैसाको हिनामिना गर्यो, पैसा खायो, श्रमदान गर्नेमा एक पैसा खर्च भएन भन्छ, करोडौँ पैसा उठेको पैसा खोइ कहाँ लगानी गर्यो, क्वेसन गरिरहेछ। तपाईँहरूले दिने कि मैले दिने? हँ, यो कुरा त गम्भीर रूपले त श्रम संस्कृति पार्टीकोले पदले टिमले सोध्नुपर्ने हो नि त। किन जवाब दिँदैन? खालि ढुङ्गा बोकेर, साबिल बोकेर त्यो दुर्गम ठाउँमा गएर अलिअलि काम के अरे घाँस दाउरा काम गरेको जस्तै, घाँस दाउरा निकालेको जस्तै काम गरेर हुन्छ? देशमा त ठुल्ठुलो योजना चाहिएको छ, विकास चाहिएको, निर्माण चाहिएको, स्वास्थ्य शिक्षा छ, त्यो अहिले हर्क साम्पाङको हातमा छैन।
त्यो ठुल्ठुलो ठुल्ठुलो योजना त सरकारले गर्ने हो क्या।
सरकारमा जानु पर्यो नि त पहिला, त्यसको लागि त वातावरण बनाउनु पर्यो नि त। अब त्यो ठाउँ भर्याङ बनाउँदा बनाउँदा भर्याङको तलै काटिदिनुहुन्छ, आरीले भर्याङै काटिदिनुहुन्छ, अनि अब हर्क साम्पाङ कहिले सरकारमा जान्छ?
कसले काट्यो, कसले काट्यो, कसले काट्यो, कहाँ काट्यो, कसरी काट्यो, कसरी काट्यो,
तपाईँहरूले काटेको छ, तपाईँहरूको हर्क साम्पाङको टिमले काट्यो, आरीले काट्यो क्या? आरीले कहाँ काट्यो?
कसरी काट्यो, कहाँ काट्यो?
जहाँ भर्याङ बनाएको थियो त्यहीँ काट्यो।
तपाईँ जे पाइ त्यही बोल्ने, त्यो
अब यसको पनि म तपाईँलाई देखाइदिउँ, भर्याङ बनेर देखाइदिउँ, हँ, हर्क साम्पाङ चढेको देखाइदिउँ।
जिब्रो छ भन्दैमा त्यो जे पाइ त्यही बोल्ने, स्याहार र जिब्रो
सत्यलाई तपाईँले किन स्वीकार गर्नु सक्नुहुन्न, किन पचाउनु सक्नुहुन्न?
किन किन हामीले पचासौँ?
हो, त्यही कमी कमजोरी छ तपाईँहरूमा।
हेर्नुहोस्, सत्य सत्य नै हुन्छ, फेरि पनि भन्छु म, सत्य कहिले ढोक्दैन। हेर्नुहोस्, झुटो टिक्दैन।
ल भन्नुहोस्, हर्क साम्पाङका श्रमदान गर्नेहरू युवाहरू कहाँ छ त आज?
फेरि त्यही कुरा ल्यायो तपाईँले, रुम घुमी फेरि रुम जाटार, त्यो अघि सक्यो अघि।
तपाईँ हर्क अघि सक्यो,
अब सरकारको सरकारको काम कारबाही कस्तो छ हेर्नुहोस् त। हिजो
ल हो, बालेन सरकारको बारेमा सोध्नुहोस्। बालेन सरकारको बारेमा कहिले सोध्नुभयो तपाईँ?
प्रतिपक्षले हेर्नुहोस्, हिजो नारी चाहिँ उद्यार त्यो चाहिँ रेस्लिङ जस्तो प्रतिपक्षले कुटौला चाहिँ गरेर खबरदारी गरे नि त मन्त्रीलाई, पूर्व मन्त्रीलाई।
हो, बालेन सरकार दुई तिहाईको सरकार बनिसकेपछि बालेनको टुटी कमजोरी छ, म पनि भन्छु गर्वको साथले। त्यस्तो कार्य गर्नु हुँदैन थियो, तर जनताले त विरोध गर्दैन नि त, त्यस्तैलाई सपोर्ट गर्छ।
होइन, हिजो नेपाली काङ्ग्रेसको एउटा चाहिँ सांसदले त्यहाँ चाहिँ नारी उद्यार खबरदार भन्ने देख्नु भएन तपाईँले?
किन गर्यो?
नाटक देखाएको, तमासा देखाएको,
ए त्यस्ता काङ्ग्रेस एमाले माओवादीको त नामै नलिनुहोस् क्या, त्यो भेल्युै छैन।
किन नाम
त्यसलाई त जनताले त पाखा लगाइसक्यो। काङ्ग्रेस एमाले माओवादी त पार्टी नै होइन। अब पार्टी भनेको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, अरू नयाँ दलहरू पार्टीहरू, यिनीहरू पुरानाहरू सबै आर्यघाटमा गइसक्यो। यिनीहरूले जति बोले पनि, सत्य बोले पनि, छाती चिरेर देखाए पनि यिनीहरूलाई विश्वास गर्ने कोही पनि छैन, जनताले विश्वास गर्दैन।
होइन, हिजो बुरु बुरु उफ्रिया देख्नु भएन?
त्यो उफ्रोस् न, कुवाको भ्यागुता उफ्रिरहेको छ नि, कसलाई मतलब? कुवाको भ्यागुता कुवामा जति सुकै उफ्रोस् न बाहिर निस्किनु सक्छ। त्यस्तै काङ्ग्रेस एमाले माओवादीको त के भेल्युै छैन भने बरु हेर्नुहोस्, हर्क साम्पाङ एकचोटि उफ्रिँदाखेरि देशभरि नै यो समाचार बन्छ, तर काङ्ग्रेस एमाले माओवादीको सबै संसद एकैचोटि उफ्रे पनि त्यसको समाचार बन्दैन, वास्तै गर्दैन।
होइन, उहाँहरू पनि माननीय हो है।
जनताले नकारात्मक गरिसक्यो, फ्यालिदिइसक्यो। यो त एउटा के भने जनताको सामु दुई चारवटा दलहरू पार्टीहरू आएको छ नि, पुराना पार्टी, यो त नेपाली जनताको लागि चाहिँ मनोरञ्जन दिलाउनुको लागि मात्रै हो क्या। किनभने अब त एकैचोटि
के संसद के सर्कस हो? नाटक देख्ने ठाउँ?
सर्कस जस्तै त हो नि, एमाले काङ्ग्रेस माओवादीको जति पनि संसद जितेर आएको छ सबै जोकर बनेर आएको त हो नि। विगतका दिनमा हेर्नुहोस् न, विगतका दिनमा नेपाली जनतालाई कति दमन शोषण गरेर देशलाई कसरी अन्याय अत्याचार गरेछ, देशमा कति भ्रष्टाचार गरेको छ, त्यो जनताले बुझिसकेको छैन, जनताले याद गरेको छ।
तपाईँ जोकर भन्ने मानिज्यूलाई
आज जति पनि संसदमा त्यो पुराना दलका नेताहरू बोलिरहेछ सबैलाई त हाँसोको पात्र बनाइरहेछ, जनता त खिल्ली उडाइरहेछ। तर हर्क साम्पाङले एक शब्द बोलेकोलाई कति सिरियसमा लिइरहेछ भनेपछि कसको वेट छ?
अनि
हर्क साम्पाङको वेट छ नि त अहिले पनि। हो, तपाईँहरूले हर्क साम्पाङलाई चिन्नु सक्नु भएन।
अब ठिक लाइनमा आउनुभयो तपाईँ ठिक लाइनमा आउनुभयो।
मैले विरोध गरेको मात्रै मलाई देख्नुभयो, तर हृदय मनबाट हर्क साम्पाङको सपोर्ट गरेको चाहिँ देख्नु भएन।
अर्को सामान जिन्दाबाद भन्नुहोस्,
यो आँखा खोल्नुहोस् तपाईँहरू।
अर्को सामान जिन्दाबाद भन्नुहोस्, अर्को सामान जिन्दाबाद भन्नुहोस्। त्यसो भने
तपाईँले जिन्दाबाद भनेर मैले जिन्दाबाद मनबाट भन्नु पर्यो। मनको आवाज सुन्नुहुन्छ तपाईँ?
खोइ त भने,
मनको आवाज सुन्नुहुन्छ?
खोइ त भने त
हो, त्यस कारण मनको आवाजमा मेरोमा मैले के बोलेको छु तपाईँले सुन्नुहुन्न, त्यो भगवान्ले सुन्छ।
त्यो मनमा आवाजमा त जहाँ मल्कु त्यतै ढल्कु भन्ने होला नि त्यो।
हो, तपाईँ यस्ता मिडियाले भन्ने यही हो, अरू तपाईँकोमा शब्दै छैन, वर्ड छैन। आउनुहोस् मसँग क्लास लिनुहोस्, म तपाईँलाई सिकाइदिन्छु।
होइन, अघि मैले सिकाइदिन्छु, मेरो
घरेलु व्यवहार, देश चलाउने व्यवहार, शिक्षा, अहिलेको आवश्यकता के के छ त्यो हिसाबमा चल्नेवाला चाहिँ मेरोमा क्यापेसिटी छ, मेरोमा हैसियत छ।
चाहिँ ऊ नचोर्नुहोस् न तपाईँ, अरू बोल्ने शब्द छैन तपाईँसँग।
तर म धनी मनीमा पैसाको कुरा गर्दिनँ। म गरिब भए पनि म गरिबलाई गरिबबाट चाहिँ कसरी गरिबलाई चाहिँ निर्मूल पारेर चाहिँ एउटा भनौँ न गरिबलाई उठाउने।
होइन, सरकारको काम कारबाही कस्तो छ? गरिबलाई होइन, गरिबलाई होइन, गरिबीलाई भन्नुहोस्। तपाईँलाई म अघि क्लास दिन्छु भनेको थिएँ नि।
अरे बाबा, म तराईमा जन्मेको छोरा हो, तपाईँ पहाडमा जन्मेको छोरा हो, अलिकति त फरक पर्दैन? पर्छ नि त। सबैको बोली त एउटै हुँदैन नि त।
त्यसलाई अध्ययन गर्नुहोस्, तपाईँ अध्ययन गरेर आउनुहोस्।
अब त्यो पूर्वलीको हेर्नुहोस्, सुदूरपश्चिमको हेर्नुहोस्, उहाँलाई के तपाईँले चाहिँ बोली सुधार्नु भनेर भन्नु मिल्छ?
होइन, तपाईँले सरकारको कामलाई कसरी हेर्नु भएको छ हेर्नुहोस्,
सरकारको कामलाई एकतिर राम्रो छ भने एकतिर नराम्रो छ।
के राम्रो के नराम्रो, के राम्रो के नराम्रो।
जुन गलत काम गरिरहेको छ, किनभने जुन एउटा प्रधानमन्त्रीको जिम्मेवारी पदमा, प्रधानमन्त्रीको पदमा नबस्दा चाहिँ मलाई पहिला चाहिँ मेयर हुँदाखेरि बोल्नु दिएन, मलाई दुई तिहाईको सरकार बनाउनुहोस्, म सरकार बनेपछि बोल्छु भनेको थिएँ नि, यतिका महिनासम्म बोलेन। विरोध प्रतिपक्षले विरोध गर्दा पनि कानमा तेल हालेको जस्तै बस्थ्यो। प्रधानमन्त्री राष्ट्रपतिले भनौँ न अभिव्यक्ति दिने क्रममा, भाषण दिने क्रममा नसुनिकन स्वाट्टै हिँडिने, त्यस्तो त व्यवहार गर्नु हुँदैन। भोलिको दिनमा हैन बालेन सरकारको टिम कम छ भने हैन बालेन प्रधानमन्त्री भएर अरू बालेनले भाषण गर्ने बेलामा प्रतिपक्ष संसदहरू सबै हल छोडेर गइदियो भने बालेनको कति अपमान हुन्छ, त्यो पनि बालेनले सोध्नु पर्थ्यो क्या। यस्तो टुटी कमजोरी बालेनबाट भएको छ, सच्याउनु पर्छ। किनभने हर्क साम्पाङको पनि टुटी कमजोरी छ भने सम्झाउनु के अरे त्यसलाई चाहिँ सच्याउनु पर्छ।
अनि राम्रो काम के के हो सरकारको, एक दुई दिन ट्याक्कै भन्नुहोस् तपाईँ।
अब राम्रो काम त तपाईँको अहिलेसम्म पुरा भएको छैन, टाइम लाग्छ। किन सुकुम्बासीमा डोजर चलाउनु भनेको धेरै राम्रो हो, किनभने नेपालबाट चाहिँ सुकुम्बासीको चाहिँ नाम निशानै हटाउनु पर्छ, किनभने यो देश सुकुम्बासीको देश होइन, वीर गोर्खालीले चिन्नुपर्छ भन्ने मेरो सोच हो। आज वीर गोर्खालीले नाम कलाउनुमा कसको हात छ? राई लिम्बू गुरुङको होइन हो कि होइन? राई लिम्बू गुरुङले यो वीर अपनाउँदै हिँड्ने, पुर्खाले गरेको यत्रो त्याग बलिदान गरेकोलाई हामी खेर जानु दिने हो। त्यस कारणले हामीले यसलाई बचाउनु पर्छ।
अरू के के राम्रो काम गरेको छ सरकारले, एउटै मात्रै भन्नु त डोजर लगाएकोलाई राम्रो भनिदिने तपाईँले,
होइन, एउटा कस्तो भने राम्रो काम त अहिले कुनै पनि राम्रोसँग भएको छैन, कार्यान्वयनमा गइरहेको छ काम।
फेरि दुई जिब्रे भयो है।
यहाँ सुन्ने तपाईँलाई के राम्रो काम 2 दिनमा हुन्छ राम्रो काम?
अहिले त भन्नु सुकुम्बासीमा डोजर चलायो, हुकुमबासीलाई पाखा लगायो,
होइन, सरकारले 100वटा राम्रा चाहिँ कामहरूको चाहिँ योजना लिएर आएको छन्, तपाईँलाई थाहा छैन? भनिदिउँ म।
छ 100वटा भन्नु सक्नु ताकत छ तपाईँकोमा? एउटा पनि मिस्टेक नभए 100वटा भन्नुपर्छ। तपाईँले जसरी मलाई क्वेसन गर्नुभयो नि त्यसको त तपाईँले बोलेको कुरा पुरा गर्नु सक्नुहुन्छ? सक्नुहुन्न।
किन सक्दिनँ?
तपाईँ 9वटाको एजेन्डा अहिले पारे, ल अध्यादेश 8वटा 9वटा पारित गरेको छ नि कार्यान्वयन हो, त्यसको नाम मात्रै भन्नुहोस् ल, कुन कुन हो?
किन भन्दिनँ म? तपाईँले चाहिँ म तपाईँ जस्तै आफू जस्तै गोबर सम्झ्या मलाई।
नाथो जाब हर्क साम्पाङको जस्तै कुरा गर्छ यार।
त्यस्ता नाथे कुरो नभन्नुहोस्, त्यस्ता नाथे कुरो गर्नुहोस्, त्यस्ता नाथे कुरो नभन्नुहोस्।
त्यस कारणले म के भन्न चाहन्छु भने यो देशको लागि जस्तै हर्क साम्पाङको आवश्यकता छ भने यो देशको लागि गणेश बज्राचार्य पनि आवश्यकता छ।
त आफू जस्तै गोबर सम्झ्या मलाई।
यति चाहिँ याद राख्नुहोस् तपाईँ मिडियाकर्मीहरूलाई।
बालेन सरकारलाई के छ तपाईँ सन्देश भन्नुहोस्?
बालेन सरकारलाई म सुझाव दिन चाहन्छु, जुन जनताको गुनासो छ, जुन जनताको गुनासो छ, तपाईँबाट कमी कमजोरी छ भने त्यसलाई सच्याउँदै लानुहोस्, होइन भने माओवादीको जस्तै पार्टी होला नहोला भन्न सकिँदैन।
होइन, के छ? राम्रो काम गरेको छैन
हर्क राष्ट्रिय स्वतन्त्र पार्टीको पनि
होइन, तर आज 2 महिना भएको छैन। तपाईँको जिब्रो चाहिँ के आज लटपटिरहेको छ, अघि धोकेर आउनु भएको छ।
यस्तो छ क्या। तपाईँले एउटा कुरा ध्यानमा राख्नुहोस् कि हामी नेवार जातिको छोरा हो, हाम्रो जिब्रो लडबेरे तापनि तर इमान्दार तरिकाले लडबडिन्छ क्या, अरू यस्तै होइन, भ्रष्टाचारी होइन। म अरू कसै पनि जात जातिको नाम लिनु चाहन्न। हामी नेपाली हो, हामी के को लागि जन्मेको?
त्यसो
हामी देशको लागि, राष्ट्रको लागि।
भने बालेन सरकारलाई चाहिँ नि आज 2 महिना भएको छैन, किन खोइरो खने?
मैले खेदो खन्ने भनेर त्यसरी आरोप नलगाउनुहोस् या।
अनि
अब तपाईँको पार्टी दलहरूले नि खेदो गरिरहेछ भने
मेरो पार्टी भन्नाले कुन पार्टी भन्नु? मलाई पार्टीको झोले देख्नुभयो? तपाईँ झोला बोकेर आउने अनि मलाई झोले भन्ने?
खोइ आजभोलि त सबै मिडियालाई पार्टीको झोले भन्छ, झोले मिडिया भन्छ।
अनि तपाईँ झोला बोकेर आउने, त्यो झोला कसो त्यो हेर्नु त त्यहाँ लडेको कहाँ झोला छ?
अब तपाईँको अगाडि पछाडि त्यत्रो झोला छ,
एउटा देख्नु त, नहाँस्नुहोस्, अपमान नगर्नुहोस्।
तपाईँको क्यामेराले खिच्नुहोस् न। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, बालेनको सबै काम राम्रो छ भनेर म भन्दिनँ, राम्रो पनि छ नराम्रो पनि छ।
के के राम्रो छ भने त सोध्नुहोस्, राम्रो के के छ भन्नुहोस्।
जस्तै अब विकासको लागि योजना ल्याएर छ त्यो राम्रो, किन अहिले देखिँदैन पछि देखिन्छ। त्यस कारण नेपाली जनताले धैर्य गर्नुपर्छ। किनभने हो नराम्रो कामको लागि जस्तै संसद चल्नुको लागि के के गर्नु पर्छ, प्रधानमन्त्रीको भूमिका सांसदको मात्रै होइन, मेन भनेको दायित्व प्रधानमन्त्रीको। पहिला चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ विगतका प्रधानमन्त्री नआउँदा चाहिँ रोस्टम घेर्ने, नाराबाजी गर्ने, प्रधानमन्त्री आएर जवाब दिनु पर्यो भनेर यही राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरूले नेताहरूले आवाज उठाएको होइन। आज खोइ त किन ढिलो हो, नेक काममा ढिलो गर्नु हुँदैन क्या। म त्यही सल्लाह दिन चाहन्छु बालेन शाहलाई। अब एक हप्तापछि आएर चाहिँ संसदमा चाहिँ उहाँले जवाब दिनुहुन्छ भनिरहेछ होइन।
होइन, बालेनले चमत्कार गर्छन् भन्छ नि त, हतार गर्नु पर्दैन बालेनले।
चमत्कार गर्नुको लागि भगवान् होइन, उहाँ जनताहरूकै राजस्व करबाट चाहिँ उठेकोबाट सङ्कलन भएर चाहिँ देश विदेशबाट अलिकति कर्जा लिएर चाहिँ यो विकासको काममा लगानी गर्ने हो। कुनै पनि देशमा चाहिँ प्रधानमन्त्री भइसकेपछि आफ्नो खल्तीबाट निकालेर चाहिँ विकास गर्ने होइन
हो होइन, तर उहाँले विकास गर्नुहुन्छ देशमा, जनताहरू चाहिँ नि देशको लागि न्याय दिनुहुन्छ भने।
हो। त्यसको लागि समय चाहियो, समय चाहियो, कुरेर बस्नु पर्यो। बालेनले काम गरेको छ कि छैन भने 2 महिनामा काम गरेर देखाउनु सक्ने कुनै पनि सरकारले चाहिँ गर्नु सक्दैन, वर्षौँ लाग्छ।
होइन, विश्वास गर्न सकिन्छ कि सकिन्न बालेनलाई?
त्यस कारणले हर्क साम्पाङलाई मैले त्यही सुझाव दिएको कि अहिले हर्क साम्पाङले एक हप्ता नबित्दैखेरि राजीनामा मागेको त्यो गलत थियो।
होइन, बालेनले देश,
अरू मुद्दामा चाहिँ आवाज उठाउनु भएको चाहिँ हर्क साम्पाङले चाहिँ राम्रो छ है,
होइन, बालेनले देशको विकास गर्छ नि गर्दैन भन्नुहोस् त प्रधानमन्त्री भनेर मजाले गर्छ,
गर्छ, गरिरहेछ। हर्क साम्पाङ पनि गर्छ, बालेन सरकारले पनि गर्छ।
ढुक्क भए हुन्छ जनता।
एकदम जनताहरू ढुक्क भए हुन्छ। बालेन र हर्क साम्पाङलाई जनताले कहिले पनि नछुटाओस्।
रविको नामै लिनु भएन तपाईँले।
अब रवि भनेको कस्तो भने, अब रवि त अब चाहिँ साइड लागिसक्यो। रवि अब यो जुनीमा त रविले कुनै हालतमा पनि न मन्त्री बन्छ न प्रधानमन्त्री बन्छ।
कसरी साइड लाग्यो रवि?
ऊ एउटा चाहिँ सभापति अब अर्को कार्यकाल पनि बन्छ, त्यसपछि उसले चाहिँ सन्यास लिएर घरमा बस्छ। किनभने उसलाई पुगिसक्यो।
होइन त तपाईँलाई पाटन हस्पिटल पठाउनु पर्छ क्या हो?
उसलाई 5वटा जिल्ला अदालत, 5वटा 10वटा चौकीमा थुन्दा थुन्दा ऊ वाक्क दिक्क प्याक्क भइसक्यो। अब उहाँले चाहिँ रवि लामिछानेले सन्यास लिनुहुन्छ, यो चाहिँ लेखेर राख्नुहोस् तपाईँ।
होइन,
किनभने राजनीतिक अब उहाँ गर्दैन, बरु उहाँ राजनीतिको सल्लाहकार हुनसक्छ।
तपाईँलाई के पाटन हस्पिटल पठाउनु पर्ने बेला भयो?
अब के भन्ने, अब के भन्ने, रवि लामिछानेको मनको कुरा गरिदिएको मैले, म ज्योतिषी होइन, अरू चाहिँ ठग होइन।
अरे उहाँ पार्टीको सभापति अझै बलियो, उहाँ फेरि प्रधानमन्त्री बनेर आउँछु भनेको छन् उनले।
त्यही त सभापति भएर एउटा गार्जियन भएर चाहिँ एउटा निर्देशक दिनु भइरहेको छ, तर मन्त्री र प्रधानमन्त्री खाने चाहिँ उहाँले इच्छा राख्नुहुन्न।
किन राख्नु? उहाँ त देशको लागि शक्तिशाली प्रधानमन्त्री बन्छु।
किनभने उहाँ सन्यास लिइसक्नुभयो। पार्टीलाई आफू जीवित भएसम्म पार्टीलाई सत्यको मार्गदर्शन गराउने हो रवि लामिछानेको यही सोच छ। ल नपत्याए सोध्नुहोस् भोलि गएर रवि लामिछानेलाई तपाईँ इन्टरभ्यू लिनुहोस्, गणेश बज्राचार्यले भनेको कुरा तपाईँ कुनै पनि अब तपाईँको अर्को सरकार आयो भने तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्न?
होइन, उहाँ
उहाँले बन्दिनँ भन्छ, किनभने उहाँ मन्त्री बन्नुको लागि अब इच्छा छैन उहाँलाई।
अनि अघि तपाईँले मनको इच्छा के अरे पढ्न सकिन्न मनको भने होइन, तपाईँले कसरी रवि राई चाहिँ मनमा छिर्नुभयो?
यहाँ सुन्नुहोस् न, तपाईँ त के यो दुई जिब्रे तरिकाले बोल्नुहुन्छ यार, चिट पनि तपाईँको, पट पनि तपाईँको, ल तपाईँको दुइटै भयो।
कतिवटा जिब्रो छ, कतिवटा जिब्रो छ।
अब क्वेसन गर्नुहुन्छ मलाई?
7वटा जिब्रो छ तपाईँको।
ल तपाईँ चिट पनि तपाईँको, पट पनि तपाईँको। ल भयो, सिद्धियो।
ल क्वेसन गरिदिनु, समय दिनुभयो।
ल धन्यवाद।